समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ? स्थानीय सरकारलाई यहाँको सुझाव के के छन्? यिनै विषयहरुलाई केन्द्रित गरेर तयार पारिएको कार्यक्रम समृद्ध हेटौँडा। समृद्ध हेटौँडाको नवौं अङ्कमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका सामाजिक अभियन्ता फ्रेण्डस हेटौँडा संस्थाको कार्यक्रम संयोजक किरण थापा हुनुहुन्छ। उहाँको दृष्टिकोणमा समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ, उहाँकै शब्दमा।
नमस्कार, मेरो नाम किरण थापा। म यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायबाट तेस्रो लिङ्गी महिला र हाललाई चाहिँ म फ्रेण्डस हेटौँडा भन्ने अर्गनाइजेसनमा एज अ कोअर्डिनेटरको रूपमा, कार्यक्रम संयोजकको रूपमा कार्यरत छु। र फ्रेण्डस हेटौँडा मकवानपुर विगत 14-15 वर्षदेखि चाहिँ मकवानपुर जिल्लामा रहेको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको स्वास्थ्य र मानव अधिकारको सेक्टरमा चाहिँ काम गर्दै आइरहेको छ। र यो सँगसँगै आज चाहिँ म रेडियो बुलेटिन 89.7 मेगाहर्जको यो प्लेटफर्ममा जुन मलाई एउटा अवसर दिनुभएको छ आफ्नो कुराहरू राख्ने, यसको लागि रेडियो बुलेटिनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी समृद्ध हेटौँडा उपमहानगरपालिकाको परिकल्पना हामी कसरी गर्न सक्छौँ भन्ने विषयवस्तुमा रहेर नै बोलिरहनु पर्दाखेरि यहाँभन्दा अगाडि धेरै व्यक्तित्वहरूले, महान व्यक्तित्वहरूले चाहिँ आफ्नो धारणा राखेर गइसक्नु भएको अवस्थाहरू छ भने अझ कयौँ त्यस्ता व्यक्तित्वहरू अझै आउनु नै बाँकी छ जसले आफ्नो धारणाहरूलाई स्पष्ट रूपमा, स्पष्ट वक्ताको रूपमा राख्नुहुनेछ। र यसै सिलसिलामा पनि अरू बेलाभन्दा अलिकति फरक देख्नुभएको, जसरी जनरली प्रायःजसो मासमा देखिने चाहिँ तपाईँको महिला र पुरुषलाई मात्रै देखिरहेको अवस्थामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक, तेस्रो लिङ्गी समुदाय, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय, तपाईँको पछिल्लो समयमा LGBTIQA+ पनि भनिन्छ, क्वेयर समुदाय पनि भनिन्छ। यसरी चाहिँ यो समुदायलाई पनि रिप्रेजेन्ट गरेर एउटा अवसर, एउटा प्लेटफर्म दिएर चाहिँ आफ्नो कुराहरू राख्ने मौका दिनुभएको छ। त्यसको लागि पनि आभारी छु। र पहिलो सुरु चाहिँ यहाँको सामु म उपस्थित भएर आफ्नो परिचय दिइरहँदाखेरि चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय भनेको के हो, हैन? यो समुदायको विषयलाई लिएर सबैले बुझ्न आवश्यक छ पहिलो सुरु। र यो समुदायभित्रबाट नै एउटा प्रतिनिधित्व गरेर बोलिरहेको व्यक्तिले पनि कस्तो कस्तो एउटा भिजन राखेको रहेछ, कस्तो कस्तो अवधारणाहरू राखेको रहेछ र समृद्ध हेटौँडाको परिकल्पना गरिरहँदाखेरि हुनसक्छ भोलिका दिनमा, हैन, यो समुदायबाट नै प्रतिनिधित्व गर्दाखेरि एउटा प्रमुखको जिम्मेवारी पाएको खण्डमा के के गर्न सकिन्छ त भन्ने विषयवस्तुलाई लिएर पनि आफ्नो धारणा राख्न गइरहेको छु। सर्वप्रथम चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय भनेको के हो म यहाँहरूलाई अलिकति बताउन चाहन्छु। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय भनेको कुनै अन्य एउटा प्लेटफर्म, एउटा अन्य ग्रहको, अन्य कुनै ठाउँको, अन्य कुनै महाद्वीपबाट उत्पत्ति भएको, आएको, सरेको कुनै त्यस्तो होइन। हामी पनि यही देशका नागरिक हौँ, यही उपमहानगरपालिकाको भोट हौँ, हैन? र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी पनि मानव हौँ र यो मानवताको कुरालाई लिएर, एउटा आत्मीयताको कुरालाई लिएर र यो सत्यतालाई स्वीकार्न सबैले पर्छ। र यसै सिलसिलामा यो समुदाय पनि उनै विपरीत लिङ्गी बाबुआमाबाट जन्मेको सन्तान हो। त्यसैले चाहिँ छोरा होस् या छोरी होस्, चाहे यौनिक तथा लैङ्गिक अल्पसंख्यक तेस्रो लिङ्गी समुदाय नै किन नहोस्, सबैले चाहिँ मानव अधिकारको प्रत्याभूति चाहिँ गर्न पाउनुपर्छ र यो चाहिँ उसको चाहिँ फेरि नैसर्गिक अधिकार हो। र यति भनिरहँदाखेरि चाहिँ अर्को कुराहरू पनि कहाँनिर आउँछ त भन्दाखेरि यो समुदायलाई अहिले पनि समाजले हेर्ने दृष्टिकोण, परिवारले गर्ने एउटा व्यवहार, हैन, राज्यले गर्ने एउटा प्रतिनिधित्व, धेरै कुराहरूमा चाहिँ ल्याकिङ हामी पाउँछौँ। र यो किन भइरहेको छ, यसलाई चाहिँ एउटा राम्रो तरिकाले हैन, समावेशी गराउनको लागि के गर्नुपर्छ भन्ने कुराहरू पनि हुन सक्छ। र कहीँ कतै काम गरिरहने सिलसिलामा हिँडिरहने दौडानमा चाहिँ प्रश्नहरू पनि आउने गर्छ कि यो समुदाय चाहिँ समाजमा एउटा विसङ्गति, विकृति र यो अप्राकृतिक र धेरै नै कुराहरूले चाहिँ दोषारोपण गरेको हामी पाउँछौँ। र दोषारोपण गरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ कुनै एउटा व्यक्तिले गरेको हैन गल्तीलाई चाहिँ त्यो सम्पूर्ण समुदायलाई नै आक्षेप लगाउनु चाहिँ त्यो गलत हो। जसरी कुनै एउटा पुरुषले अथवा महिलाले कुनै एउटा आपराधिक क्रियाकलापमा संलग्न हुनुहुन्छ भने उहाँहरू सम्पूर्ण महिला र पुरुष नै अपराधी हो भनिरहन कतिको जायज हुन्छ। त्यस्तै यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायभित्र पनि केही त्यस्तो वर्ग, त्यस्तो व्यक्तिहरूले चाहिँ अराजकता, एउटा के भन्छ अरे कुनै त्यस्तो नराम्रो क्रियाकलाप गरिरहँदाखेरि चाहिँ यो समुदाय सम्पूर्ण यस्तै हो भनेर भन्नु भनेको चाहिँ त्यो मूर्खता हो। र यो किसिमको सोच र यो किसिमको अवधारणाले चाहिँ हामी कहिले पनि अघि बढ्न सक्दैनौँ। यस्तै सोच, यस्तै विचारहरूलाई चिर्दै, यस्तै कुराहरूलाई चाहिँ यस्तो हो भनेर चाहिँ समेट्दै समाजमा विद्यमान भएको विकृति, विसङ्गति, कुरीतिका कुराहरूलाई पर्दाफास गर्दै समाजमा चाहिँ हामीले पनि केही योगदान दिन सक्छौँ। हामी पनि त यो देशका नागरिक हौँ, यही समाज, यही सृष्टिको सुन्दर सिर्जना हौँ र त्यसैले हामीलाई पनि एउटा मानव सरह बाँच्ने अधिकारको प्रत्याभूति हुनुपर्छ भन्ने हिसाबले नै हामी अघि बढिरहेका छौँ। र अहिले मकवानपुर जिल्लामा तपाईँको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको सङ्ख्या चाहिँ डाटा अनुसार तपाईँको फ्रेन्च हेटौँडासँग आबद्ध भएको 500को हाराहारीमा हुनुहुन्छ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय खुलेर र कतिपय अवस्थामा चाहिँ गोप्य रहेर संस्थासँग जोडिनु भएको व्यक्ति हुनुहुन्छ भने 5000 प्लस अहिले त लगभग 10,000को हाराहारीमा चाहिँ मकवानपुर जिल्लाको कुल जनसङ्ख्या मध्येको 10,000को हाराहारीमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय हुन सक्ने हामी अनुमान गरेका छौँ। र अहिले तपाईँको यो जनगणना अनुसारले पनि नेपालको कुल जनसङ्ख्याको तपाईँको 2928 जुन जनसङ्ख्या निकालिएको छ त्यसमध्ये पनि 900 चान्चुन यो बागमती प्रदेशको जनसङ्ख्या निकालिएको अवस्थाहरू छ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको। तर यो नै पर्याप्त होइन। किन पर्याप्त होइन त भन्दाखेरि मेरै घरमा जनगणना आउँदाखेरि मलाई नै छुट्याएको अवस्थाहरू थियो भने चाहिँ म जस्तो छुट्याएका व्यक्तिहरू त कति थिए कति थिए, मैले त पछि टिपोट गराएँ। भनिसकेपछि कुनै पनि विषयवस्तुलाई कुनै पनि कामको लागि एउटा डाटा चाहिन्छ, तर त्यो डाटा चाहिँ सही चाहिन्छ। तर त्यो सही डाटा चाहिँ जुन जनसङ्ख्या जनगणना गरे अनुसारको यो डाटा चाहिँ सही डाटा चाहिँ पर्याप्त आउन सकेको छैन भनेर चाहिँ म पनि भन्छु। होला आगामी दिनमा अझै पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायहरू खुलेर आउने क्रम जारी होला। अझै पनि उहाँहरूले एउटा राम्रो इन्भाइरोमेन्ट पाएको खण्डमा गर्न सक्ने र गर्ने प्लेटफर्महरू धेरै छन् होला। त्यसको लागि यहाँहरू हामी सबैको चाहिँ एउटा एकबद्धता चाहिन्छ, हातेमालो चाहिन्छ, साथ सपोर्ट चाहिँ अपरिहार्य हुन्छ नै। र यो सँगसँगै म तपाईँहरूलाई चाहिँ अलिकति के कुरा पनि जानकारी दिन चाहन्छु त भन्दाखेरि अब रेडियो बुलेटिनले दिएको यो प्लेटफर्ममा आएर चाहिँ मैले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय अन्तर्गत पनि तपाईँको तेस्रो लिङ्गी भनेको के हो, समलिङ्गी भनेको के हो भन्ने कुरा नै मैले बताउन सकेन, बुझाउन सकेन भने सायद धेरै कुरा ग्यापिङ हुन्छ। यहाँ म यहाँहरूलाई सरसर्ती चाहिँ तिनवटा कुराहरू मात्रै छन् कि हाम्रो समाजमा रहेको जति पनि हामी व्यक्तिहरू छौँ, यहाँ तिनवटा कुरा धारमा चाहिँ हामी बाँडिएका छौँ। एउटा भनेको चाहिँ तपाईँको हेट्रोसेक्सुअल छ, एउटा भनेको चाहिँ होमोसेक्सुअल छ, एउटा भनेको चाहिँ बाइसेक्सुअल छ। यो भनिरहँदाखेरि चाहिँ एउटा भनेको चाहिँ तपाईँको विपरीत लिङ्गी हेट्रोसेक्सुअल, विपरीत लिङ्गी भनेको जस्तो महिला भएर मेन्टली, फिजिकली एन्ड स्पिरिचुअली, मन मस्तिष्क र भावनादेखि नै सेक्सुअली रूपमा चाहिँ एउटा महिला पुरुषसँग र पुरुष महिलासँग आकर्षण हुन्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ हामी हेट्रोसेक्सुअल अथवा विपरीत लिङ्गी भनेर भन्छौँ। त्यस्तै गरेर होमोसेक्सुअल भनेको समलिङ्गी, जस्तो लिङ्गको आधारमा कुनै एउटा पुरुष पुरुषसँग नै आकर्षण हुन्छ र कुनै एउटा महिला महिलासँग नै आकर्षण हुन्छ, मानसिक रूपमा, भावनात्मक रूपमा, शारीरिक रूपमा, सेक्सुअल रूपमा नै आकर्षण हुन्छ भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ होमोसेक्सुअल अथवा हामी समलिङ्गी भनेर बुझ्छौँ। समलिङ्गीमा नि पुरुष समलिङ्गी र महिला समलिङ्गी पर्दछन् यो भित्र। त्यस्तै गरेर यहाँलाई मैले भनिरहँदाखेरि चाहिँ द्वैलिङ्गी भनेको चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको कुनै एउटा लिङ्ग, जस्तो महिला होस् या पुरुष होस्, उसको चाहिँ दुईतर्फी नै अट्र्याक्सन हुनु। जस्तो महिला, म मानौँ फर इक्जाम्पल म महिला हो भने चाहिँ मेरो अट्र्याक्सन चाहिँ मेन्टली, फिजिकली एन्ड स्पिरिचुअली, मन मस्तिष्क र भावनादेखि नै म एउटा पुरुषसँग नै अट्र्याक्सन हुन्छु र अर्को महिलासँग पनि अट्र्याक्सन हुन्छु भने चाहिँ म चाहिँ एउटा बाइसेक्सुअल व्यक्ति हो, होइन, पर्सन हो। त्यसैले चाहिँ यो सेक्सुअली हिसाबमा जुन एउटा हाम्रो अट्र्याक्सनको कतापट्टि भन्ने हिसाबले चाहिँ तपाईँको हेट्रोसेक्सुअल, बाइसेक्सुअल र होमोसेक्सुअल तीन तरिकाबाट हामी छुट्याउन सक्छौँ। र यो सँगसँगै तपाईँलाई मैले चाहिँ बुझाउनु पर्दा अब यो तेस्रो लिङ्गीको कुरामा आउँदाखेरि यहाँले मलाई देखिरहनु हुँदाखेरि झट्टै हेर्दाखेरि म महिला छु र म आफूलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ म एउटा महिला तेस्रो लिङ्गी हुँ भनेर भनिरहेको छु। र वास्तवमा महिला तेस्रो लिङ्गी भनेको के हो त भन्ने यहाँलाई लागेको होला। तेस्रो लिङ्गी पनि दुई थरीको हुन्छ, एउटा चाहिँ पुरुष तेस्रो लिङ्गी, एउटा महिला तेस्रो लिङ्गी। महिला तेस्रो लिङ्गी भनेको चाहिँ फर इक्जाम्पल म आफ्नै दिन्छु, बाई बर्थ मेरो मम्मीले चाहिँ मलाई चाहिँ छोरा नै जन्माउनु भएको, जन्मिँदाखेरि म छोरै जन्मेको। अनि हुर्किँदै बढ्दै जाने क्रममा मेरो चाहिँ मन मस्तिष्क चाहिँ एकदमै चेन्ज हुँदै आयो कि तपाईँको जब म टिन एजमा प्रवेश गर्दै जाँदाखेरि चाहिँ मेरो मन चाहिँ कस्तो, म छोरी मान्छेको हो कि म छोरी मान्छे हो कि, मलाई एकदम छोरी मान्छे बन्न मन लाग्ने, लिपस्टिक पाउडर लाउन मन लाग्ने, गाजल लाउन मन लाग्ने, कपाल पाल्न मन लाग्ने, लेडिजहरू ड्रेस लाउन मन लाग्ने। मेरो अट्र्याक्सन चाहिँ फेरि बायोलोजिकली म बोय नै भए पनि मेरो अट्र्याक्सन चाहिँ फेरि केटाप्रति भएको। म आफूलाई केटी मान्छे सम्झिने, छोरी मान्छे सम्झिने र मेरो अट्र्याक्सन चाहिँ छोरा मान्छेप्रति अट्र्याक्सन भयो र मलाई मनपर्ने छोरा मान्छेप्रति अट्र्याक्सन हुने। अनि मलाई फेरि कहाँनिर कन्फ्युज लाग्थ्यो भन्दाखेरि त्यो स्टेजमा एकदम धेरै कन्फ्युजहरू हुन्थ्यो। त्यतिखेर त यस्तो बुझाउने र बुझ्ने माध्यम पनि थिएन र कसैले बुझाएको अवस्था पनि थिएन। एउटा मानसिक तनाव हुने, होइन, एउटा साइकोलोजिकल प्रब्लमहरू आएको कुरा आउने, यो मनोसामाजिक यो के भन्छ अरे परामर्शको निड भएको अवस्थाहरू रहेछ भन्ने कुरा अहिले मैले थाहा पाइरहेको छु। त्यतिखेर कति कुराहरू मानसिक तनावहरू हुने, म केटा भएर पनि किन मलाई केटै मन परेको, मलाई किन केटीको जस्तो एक्टिभिटिज मबाट भइरहेको छ, किन यस्तो भइरहेको, हे भगवान् यस्तो हुनुभन्दा त बरु नभएको। हेर्नुहोस् त कति मानसिक तनावबाट म गुज्रिएको थिएँ होला। त्यसैले चाहिँ जो व्यक्ति तपाईँको जन्मिँदाखेरि बालक नै जन्मिए पनि हुर्किँदै बढ्दै जाने क्रममा समाजमा एउटा भिजिबल रूपमा म जस्तो एउटा बालिका महिलाको रूपमा पछि रिप्रेजेन्ट हुन्छ भने चाहिँ म महिला त हुँ, तर एउटा बालकबाट परिमार्जित हुँदै ट्रान्सफर्म भएर आएको एउटा महिला भएको भएर कारणले गर्दाखेरि म एउटा चाहिँ तेस्रो लिङ्गी महिला भएँ। त्यस्तै गरेर तेस्रो लिङ्गी पुरुष भनेको चाहिँ जन्मिँदाखेरि बालिका जन्मिन्छ र हुर्किँदै बढ्दै जाने क्रममा चाहिँ ऊ चाहिँ पुरा बोइजहरू जस्तो हुन्छ, बोइज कट काट्ने होइन, अनि कपालहरू पनि छोटो छोटो बनाउने, केटा मान्छेको जस्तो एक्टिभिटिज गर्ने, केटा साथीहरू नै हुने उसको, अनि केटीहरूलाई चाहिँ लभ लेटर लेख्ने, अनि केटीहरू मन पराउने, यस्तो किसिमको चाहिँ जीवनचर्याबाट चाहिँ ढलिरहेको हुन्छ। र त्यस्तो व्यक्तिलाई चाहिँ हामी चाहिँ तेस्रो लिङ्गी पुरुष भन्छ। किन भन्दाखेरि उहाँहरूले आफूलाई चाहिँ पुरुष महसुस गर्नुहुन्छ होइन। र हामीले चाहिँ के सोच्नु पर्यो त भन्दाखेरि तेस्रो लिङ्गी भन्ने बित्तिकै मान्छेले चाहिँ कम्मरभन्दा मुनिको भागलाई हेर्नु भएन कि, कम्मरभन्दा मुनिको भागलाई परिकल्पना नगर्नुहोस्, के होला, कस्तो होला, त्यसको भित्र शरीरको अङ्ग कस्तो होला, बायोलोजिकली उसको सेक्स अर्गन कस्तो होला, त्यो होइन। कम्मरभन्दा माथिको भागमा ऊ कुन रिप्रेजेन्टेटिभ गर्छ। अहिले पनि तपाईँले मलाई हेरिरहँदाखेरि चाहिँ, सुनिरहँदाखेरि, जहाँसम्म मेरो आवाज रेडियो मार्फत सुनिरहनु भएको छ अथवा सामाजिक सञ्जाल मार्फत हेरिरहनु भएको छ भने पनि तपाईँको कम्मरभन्दा माथिको भागले चाहिँ मलाई चाहिँ एउटा महिला नै रिप्रेजेन्ट गर्छ। र म महिलामै कम्फर्ट किन भएँ त भन्दाखेरि मेरो आत्मा महिलाको हो, मेरो मानसिकता महिलाको हो, मेरो ब्रेन महिलाको हो। त्यसैले चाहिँ म आफूलाई महिला हुनलाई कम्फर्ट गरेर म महिला त हुँ, तर म फरक तरिकाबाट आएको महिला भएको भएर चाहिँ म चाहिँ एउटा तेस्रो लिङ्गी महिला हो। तेस्रो भन्नाले पहिलो, दोस्रो, तेस्रो पनि होइन है, त्यो तरिकाले पनि हामीले सोच्नु भएन। जस्ट एउटा पार्ट, महादेवको दुईटा आँखा सँगसँगै एउटा तेस्रो नेत्र भने जस्तै दुईटा आँखा सँगसँगै महिला र पुरुष त छन्छ, त्योभन्दा विशिष्टको आँखा भने जस्तै एउटा हामीले चाहिँ अझ विशिष्टको व्यक्तिको रूपमा तेस्रो लिङ्गी भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। लिङ्गको आधारमा पहिलो, दोस्रो र तेस्रो छुट्यायो भनेर चाहिँ नसोचिदिनु होला। यो हिसाबले तेस्रो लिङ्गी भनेको पनि यहाँलाई मैले केही हदसम्म बुझाउने प्रयास मेरो भयो। र अझै विस्तृत रूपमा बुझ्नको लागि चाहिँ यहाँले फ्रेन्ड्स हेटौँडा मकवानपुरमा पनि आएर बुझ्न सक्नुहुन्छ। हाम्रो पारिजात यता तपाईँको स्कुल रोडमा छ, स्कुल रोडको भुटनदेवी स्कुलको 3 नम्बर गेटसँगै छ फ्रेन्ड्स हेटौँडा मकवानपुरले तपाईँको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको प्रजनन स्वास्थ्य र मानव अधिकारको सँगसँगै HIV र यौन रोगको क्षेत्रमा पनि काम गरिरहेको छ। यसमा चाहिँ त्यहाँ हाम्रो क्लिनिक छ, त्यो क्लिनिकमा चाहिँ महिला पुरुष जुनसुकै समुदाय, जुनसुकै वर्ग, जुनसुकै धर्म, जुनसुकै जसलाई पनि हामीले चाहिँ सेवा दिने गर्छ। यो सँगसँगै अहिले चाहिँ पछिल्लो समयमा हामीले मनोसामाजिक परामर्शको कार्यक्रमहरू पनि लिएर आइरहेका छौँ र हाम्रो साथमा डाक्टरदेखि लिएर HA case म्यानेजरदेखि लिएर ल्याब टेक्निसियनदेखि लिएर फिल्ड मोबिलाइजरदेखि लिएर एमएनई एसोसिएटदेखि लिएर मोनिटरिङ एन्ड इभ्यालुएसन अफिसरदेखि लिएर हाम्रो हरेक पार्टको एउटा जम्मू टिम नै छ, जसले चाहिँ यो सेक्टरमा सम्पूर्ण वर्गको लागि HIV, यौन रोग र मानव अधिकारको सेक्टरमा हामी पनि काम गर्न सक्छौँ भनेर सँगै लागि परेका छौँ। र त्यहाँबाट प्रदान गरिने उपचारहरू जति पनि छन्, जानकारीहरू, इन्फर्मेसनहरू चाहिँ सम्पूर्ण निःशुल्क रहेको पनि जानकारी गराउन चाहन्छु। र यो सँगसँगै मैले तपाईँहरूलाई यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायभित्र पनि स्पेसली म आज आफू स्वयं तेस्रो लिङ्गी भएर रिप्रेजेन्ट गरिरहँदाखेरि मेरो विषयमा केही बताएँ। र यो सँगसँगै अलिकति पछिल्लो समयमा यताकता सुनिने भनेको चाहिँ यो तेस्रो लिङ्गी समुदायले एकदमै विकृति विसङ्गतिहरू फैलाइरहेको कुराहरू छ अथवा यौन व्यवसाय, यौन श्रमका कुराहरू पनि प्रश्नहरू उठ्ने गर्छन्। र त्यो सँगसँगै लागु औषध दुर्व्यसनीहरूमा पनि फसेको कुराहरू, धुम्रपान मद्यपानहरूमा पनि जगडिएको कुराहरू पनि आएको छ। तर यो यथार्थ सत्य हो, यसलाई हामीले स्वीकार्नुपर्छ। यसको मतलब यो होइन कि बाहिर एउटा वास्तविकता एउटा छ, भित्र आएर चाहिँ मिडियामा आएर बोलिरहँदाखेरि होइन यो यस्तो यस्तो उस्तो भनेर चाहिँ ढाकछोप गर्ने कुराहरू, नकार्ने कुराहरू, अस्वीकार गर्ने कुराहरू आउँदैन। किन भन्दाखेरि यसको एउटा जिम्मेवारी व्यक्तिमा मात्र होइन, तपाईँहरू पनि हो र तपाईँहरूले पनि यो कुरालाई चाहिँ छर्लङ्ग देख्न र बुझ्न आवश्यक छ। पछिल्लो समयमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायहरू चाहिँ लागु औषध दुर्व्यसनमा धेरै फसेको हामी पाउँछौँ। यो यसमा फसिरहँदाखेरि, यो कुलतमा लागिरहँदाखेरि चाहिँ, दुर्व्यसनीमा लागिरहँदाखेरि तपाईँको यो दुर्व्यसनीमा लाग्ने व्यक्तिलाई जुन तरिकाले एउटा नेगेटिभली हेरिन्छ त्यो हेर्न पनि जरुरी छैन। किन भन्दाखेरि दुर्व्यसन जुन छ, लागु औषध जुन छ त्यो नराम्रो हो, तर लागु औषधमा लाग्ने व्यक्तिहरू सबै नराम्रा हुँदैनन्। सबैलाई हामीले त्यो नराम्रो थटबाट, नेगेटिभ सेन्सबाट हेर्नु जरुरी छैन, हेर्नु पनि हुँदैन। किन भन्दाखेरि म आफै पनि रिकभरिङ नेपालका प्यारालिगल बागमती फोकल पर्सन पनि हुँ, जसले चाहिँ तपाईँको लागु औषध दुर्व्यसनीमा रिलेटेड भएर चाहिँ काम गर्छ। यसमा पनि मैले बागमती प्रदेशको फोकल पर्सन भएर काम गरिरहँदाखेरि धेरै त्यस्ता महिला दिदीबहिनीहरू अनि पुरुष दाजुभाइहरू सँगसँगै मेरा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय साथीहरू पनि लागु औषध दुर्व्यसनीमा फसेको व्यक्तिहरूलाई हामीले कसरी चाहिँ उहाँहरूलाई चाहिँ सुधार्न सक्छौँ, कसरी चाहिँ उहाँहरूलाई त्यो दलदलबाट माथि उठाउन सक्छौँ भन्ने प्रयासमा छौँ, अभियानमा छौँ। यो सँगसँगै हामी धेरैजना जुटिरहेका छौँ। र लागु औषधमा कोही मान्छे फस्छ भने त्यसै फस्दैन, त्यसमा तपाईँको फ्यामिली फ्याक्टर हुनसक्छ, त्यसमा होइन फ्रेन्डहरूको, साथीसँग परिवारको कुराहरू हुनसक्छ, मानसिक तनावको कुराहरू हुनसक्छ, मनोसामाजिकको कुराहरू हुनसक्छ, तपाईँ हामी बसेको वरपरको वातावरणको कारणहरू हुनसक्छ, विभिन्न हाम्रो खानपिनको कारणले हुनसक्छ। र प्रमुख अहिलेको पछिल्लो समयको कारण भनेको चाहिँ तपाईँ हाम्रो चाहिँ यो भागदौडको जिन्दगीमा यो बेरोजगारीको समस्याले निम्त्याएको एउटा प्रमुख समस्या बनेको छ। मान्छेले बेरोजगारीले जगडिसकेपछि चाहिँ तपाईँको उसको दिमागमा अनेकौँ कुराहरू खेल्ने, मनमा अनेकौँ तरङ्गहरू आउने, त्यसपछि उसले चाहिँ आफूलाई चाहिँ एउटा न एउटा नसामा चाहिँ लतको रूपमा बाँधेको, लागेको, थाहा नपाई नपाई ऊ कुलतमा फसेको कुराहरू पनि यसमा आउँछन्। त्यसैले गर्दाखेरि चाहिँ लागु औषध दुर्व्यसनीबाट हामी सबै जोगिनुपर्छ, जोगाउनुपर्छ। यसमा चाहिँ व्यक्ति, परिवार, समाज, स्थानीय सरकारदेखि लिएर राज्य नै एकजुट भएर चाहिँ लागि पर्नु आजको आवश्यकता हो। र यसमा पनि मैले अहिले केही थोरै भए पनि छुने प्रयास गरेँ। अर्को कुरा चाहिँ कहाँनिर पनि छ त भन्दाखेरि यौन श्रमको कुरा सरसर्ती मान्छेले त बुझ्दाखेरि चाहिँ सेक्स वर्क चाहिँ एकदमै धेरै भइरहेछ। यो तेस्रो लिङ्गीहरू चाहिँ त्यो बेलुकाखेरि सडकको पेटीहरूमा, बजारहरूमा अथवा सेक्स वर्क गरिरहेको, सेक्स वर्करको रूपमा एकदम विकृति फैलाइरहेको भन्ने कुराहरू चाहिँ हामी सुन्छौँ, पाउँछौँ र त्यो आक्षेप र आरोपहरू पनि आउने गर्छ। तर हामीले बुझ्नुपर्ने कुरा कहाँनिर के छ त भन्दाखेरि not only LGBTQ people, not only sexual and gender minorities people, यसमा हामीले चाहिँ तपाईँको त्यो बाटोमा उभिरहेको व्यक्ति, हामी चाहिँ व्यक्ति भन्छौँ, त्यसमा तपाईँको महिला पनि छन्। पछिल्लो समयमा मेरा त्यस्ता कति पुरुष साथीहरू पनि छन् जसले चाहिँ यौन श्रमको पेसालाई अँगालिरहेको छ, म चिन्दछु। र कतिपय महिला दिदीबहिनीहरू पनि छन् र कतिपय चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय, तेस्रो लिङ्गी महिलाहरू र पछिल्लो समयमा तेस्रो लिङ्गी पुरुषहरू पनि यौन व्यवसायमा, यौन श्रममा लागेको कुराहरू छ। र यो सँगसँगै व्यवसायमा लागेको, यौन श्रममा लागेको त आफ्नो ठाउँमा छ, कतिपयको आफ्नो धेरै जसोको चाहिँ बाध्यता र व्यवस्थाले निम्त्याएको उपज हो भने केही कहीँ कतै कोही कोहीको चाहिँ रहरले पनि त्यो ठाउँसम्म पुगेको हामी पाउँछौँ। र यसलाई चाहिँ हामीले छुट्याउन सक्नुपर्छ, कसको रहर थियो, कसको बाध्यता थियो, कसको व्यवस्था थियो, होइन। यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ कहाँनिर पनि हामीले जोड्नुपर्छ त भन्दाखेरि महिला, पुरुष, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र त्यो सँगसँगै तपाईँको व्यक्ति, परिवार, समाज र राज्यबाट ऊ पाउनुपर्ने अवसर, सेवा, सुविधाबाट वञ्चित हुनु परेको कुराहरू र त्यसले निम्ति आएको मानसिक तनावका कुराहरू, मनोसामाजिकका कुराहरू र त्यो सँगसँगै लागु औषधमा फसेको कुराहरू र त्यो सँगसँगै अब कतिपय लागु औषधको कुरा ऊहरू पनि अब किन्नलाई त्यति सहज हुँदैन, बोर्डर पारी जानुपर्ने कुराहरू छ, त्यो किन्नलाई पनि केही पैसा चाहिने कुराहरू छ, पैसा त्यतिकै आउँदैन, काम गर्नुपर्ने कुराहरू छ, बेरोजगारी समस्या हुन्छ। बेरोजगारीले गर्दाखेरि विभिन्न आपराधिक क्रियाकलापहरूमा पनि संलग्न भएर खानुपर्ने निडलाई चाहिँ परिपूर्ति गरिरहेको अवस्थाहरू छ। त्यसैले चाहिँ यसरी चाहिँ आपराधिक क्रियाकलापहरूमा चाहिँ क्रमशः जोडिँदै एकपछि अर्को, अर्को पछि एउटा च्यानल र चेन सरी चाहिँ जोडिरहेको हामी पाउँछौँ र यो कुरालाई चाहिँ हामीले चाहिँ पहिचान गर्नु आवश्यक छ। त्यसैले चाहिँ कतिपय व्यक्तिहरू चाहिँ तपाईँको आफ्नो लागु औषध सेवनको लागि पनि यौन क्रियाकलापमा, यौन श्रममा चाहिँ संलग्न भएको केही त्यस्ता समूह र समुदायहरू पनि छन्, जसलाई हामीले बुझ्न आवश्यक छ। पछिल्लो समयमा ओसार पसारको क्रममा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय पुगिहालेको चाहिँ मलाई थाहा छैन, होइन? त्यसको रिसर्च पनि भएको छैन र रिसर्च र डाटा नभएको कुरालाई यत्तिकै बोल्न पनि मिल्दैन र त्यतिसम्म पनि नहोस् र हुन नदिनको लागि चाहिँ हामी सबैको इफोर्ट चाहिँ लाग्नुपर्छ। हामी सबैको इफोर्ट एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसैले चाहिँ यो सबै कुराहरू किन भइरहेको छ भनेर हामी भनिरहँदाखेरि चाहिँ तपाईँको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायमा आफै यही भित्रको भएको कारणले गर्दाखेरि हामीलाई हेर्ने दृष्टिकोण मान्छेको विविध विविध छ क्या। एक त किन मलाई प्रश्न सोध्ने गर्छ, किरणजी तपाईँको समुदाय चाहिँ यस्तो यस्तो तरिकाले यस्तो यस्तो भइरहेछ, काम गरेर खान सक्दैन, एउटा इज्जतको जिन्दगी जिउन सक्दैन, किन यस्तो भयो, किन यस्तो भयो, एउटा वेमा लिएर आउनु पर्ने भन्नुहुन्छ। सल्लाह सुझावहरू चाहिँ राम्रै पाउँछु मैले, तर त्यसलाई चाहिँ लागू गर्न अलिक कठिन नै छ। किन भन्दाखेरि यो समुदायलाई बाहिरबाट हेर्दाखेरि जतिको रूपमा हामी देख्छौँ, भित्र प्रवेश गरेर हेरौँ, सङ्गत गरेर हेरौँ, तपाईँको सँगै बसेर के छ कस्तो छ भनेर बुझेर हेरौँ, आफ्नै कथा आफ्नै व्यथाहरू छन् भनेर बोलेर साथी लाग्दैन। तपाईँको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय, मेरै उदाहरण दिनु पर्दाखेरि जब म आफू यो भन्ने कुरा नै मलाई थाहा नहुँदाखेरि हेर्नु मैले कति हरासमेन्टहरू होइन मैले भोगेँ होला। त्यो त मलाई अहिले पो मलाई फिल भइरहेछ कि त्यो एउटा हरासमेन्ट रहेछ कि त्यो एउटा चाहिँ म प्रति भएको एउटा शोषण रहेछ, म प्रति भएको कति तपाईँको नहुनुपर्ने कुराहरू भएको रहेछ। कतिपय कुराहरू चाहिँ अहिले चाहिँ good touch, bad touch, side टचको कुराहरू हामी सुन्छौँ, सिकाउँछौँ, तर त्यस्ता ब्याड टच र साइड टच त हामीलाई कति भयो भयो। तपाईँको मै स्कुल पढ्दाखेरि मलाई नै मेरो कलेज पढ्दाखेरि +2 पढ्दाखेरिसम्म मलाई याद छ कि मलाई मेरो केटा साथीहरूले त कस्तो केटी जस्तो भनेर चाहिँ एकदम काखमा निचरेर राखेको, गाला टोकिदिएको होइन। अनि कतिपय संवेदनशील अङ्गहरूमा चाहिँ तपाईँको यौनाङ्गहरूमा चाहिँ के छ भन्ने हिसाबले पनि जबरजस्ती प्यान्ट तानिदिएको कुराहरू, सानो सानो हुँदाखेरि कटु खोलिदिएको कुराहरू याद आउँछ अझै पनि। तर त्यतिखेर मैले कति मानसिक तनाव भोग्नु परेको थियो होला। मलाई मान्छेदेखि डर लाग्थ्यो, मलाई आफ्नै साथीदेखि डर लाग्थ्यो, जुन साथीसँग बसेर म पढ्नु पर्थ्यो। म आफ्नै स्कुल कलेजमा चाहिँ शौचालय जानलाई म चाहिँ आफ्नो पिसाब च्यापेर बस्नु पर्थ्यो। मेरो लागि चाहिँ जेन्डर फ्रेन्डली होइन शौचालय चाहिँ टोयलेट रहेनछ कि। अहिले पो हामी जेन्डर फ्रेन्डली, अपाङ्गता मैत्रीको कुराहरू, जेन्डर इक्वालिटी र इक्विटीको कुराहरू गर्छौँ, समता र समानताको कुराहरू। मेरो पालामा, हाम्रो पालामा कहाँ थियो र त्यस्तो थिएन नि। म टोयलेट नै जान्थिनँ, म टोयलेट जानुपर्छ होला भनेर चाहिँ पानी नै खान्थिनँ। हेर्नुहोस् त, त्यसले मेरो शरीरले चाहिने पानीको मात्रालाई मलाई कति इफेक्ट गर्यो होला, मेरो शारीरिक अङ्गहरूमा, मेरो दिनचर्यामा, मेरो मानसिकतामा। भनिसकेपछि एउटा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई भिजिबल रूपमा मान्छेले हेरेर जति जज गर्छ नि, उसको कथा व्यथा ऊभित्रको कतिपय कुराहरू छ, व्यक्तिगत, सामाजिक स्वास्थ्यसँग, शिक्षासँग, रोजगारसँग, धेरै कुराहरूसँग चाहिँ उसको जिन्दगी जोडिएको हुन्छ। मैले त एउटा सानो उदाहरण आफ्नो स्कुल कलेजको मात्रै दिएँ। सबै साथीहरू 15 मिनटको टाइम हुन्थ्यो टिफिन टाइमभन्दा अगाडि, त्यतिखेर चाहिँ पिसाब फेर्न भनेर जाँदाखेरि म आफू चाहिँ नगएर बस्थेँ। त्यहाँ एउटा महिला छात्रा र छात्राको शौचालय भन्ने हुन्थ्यो, छात्राकोमा केटाहरू जान्थ्यो, छात्राकोमा चाहिँ केटीहरू जान्थ्यो। अनि म त कहीँ पनि जान सक्थिनँ कि, किन भन्दाखेरि म मेरो धेरै फ्रेन्डहरू चाहिँ गर्लफ्रेन्डहरू हुनुहुन्थ्यो, केटी साथीहरू हुनुहुन्थ्यो, उनीहरूसँग एकदम मिल्ने। किन मिल्ने त भन्दाखेरि मेरो मन र मस्तिष्क पनि एउटा केटी मान्छेकै भएको भएर केटीकै सङ्गत चाहिँ भएको रहेछ, अहिले आएर महसुस भयो।
तर मलाई केटा साथीहरूले तँलाई खुब मोह छ है भनेर यस्तो यस्तो कुराहरू भन्ने गर्थ्यो क्या। म चाहिँ दङ्ग पर्थेँ। म कुनै केटीप्रति अट्र्याक्सन भएर, एउटा अट्र्याक्सन भएर, फिजिकली अट्र्याक्सन भएर अथवा कुनै एउटा लभको किसिमले अट्र्याक्सन भएर उहाँहरूसँगको मेरो सामिप्यता होइन। उहाँहरूसँगको सामिप्यता भनेको मेरो त निस्वार्थ एउटा फ्रेन्डको सामिप्यता थियो र म त्यो तरिकाले बुझेको थिएँ। तर बाहिर मान्छेले हेर्दाखेरि त्यो तरिकाले बुझेको थिएन। सबैजना त्यो तरिकाले बोइज बोइजतिर, गर्ल्स गर्लतिर शौचालय गएर आइसकेपछि सबैजना भित्र भइसकेपछि बल्ल मैले चाहिँ मेरो सरलाई भन्थेँ कि सर मलाई चाहिँ 5 मिनट भनेर अम्ला उठाउँदाखेरि चाहिँ तँलाई भर्खरै 15 मिनटको टाइम दिएको थियो, के हेरेर बसेको थिइस् भन्नुहुन्थ्यो। मैले भन्नु खोजेको कुरा के भन्दाखेरि त्यहाँ मैले न मेरो सरलाई बुझाउन सक्थेँ कि मलाई चाहिँ केटा मान्छेको शौचालयमा जान नै मलाई अप्ठ्यारो छ, त मलाई साथीहरूले प्यान्ट खोलिदिने, कट्टु खोलिदिने, यसको के छ हेर भन्ने हिसाबले हाँसी मजाकले उडाइदिन्थ्यो, जबरजस्ती एक किसिमको मलाई टर्चर हुन्थ्यो भन्ने कुरा त्यो मैले बताउन सक्थिनँ। बताएँ भने मेरो साथीहरू रिसाउँथ्यो, भोलिदेखि म यसै पनि एक्लै हुन्थेँ। म केटी साथीहरूकोमा जान सक्थिनँ, किन भन्दाखेरि म चाहिँ बायोलोजिकली केटा थिएँ, म बोइजकै रूपमा त्यहाँ बस्नु पर्थ्यो। त्यो हिसाबले पनि म चाहिँ यताको पनि शौचालय युज गर्न नसक्ने भएँ, उताको पनि शौचालय युज गर्न नसक्ने भएँ। सबैजना भित्र आइसकेपछि म बोइजकै शौचालयमा चाहिँ लुकेर जान्थेँ, जतिखेर कोही हुन्थेन, डराई डराई पिसाब फेर्थेँ। किन भन्दाखेरि त्यो मेरो कमजोरी होइन, त्यो मेरो फल्ट पनि होइन, होइन? किन भन्दाखेरि त्यो त मलाई त्यो इन्भाइरोमेन्टले क्रिएट गरिदिएको एउटा त्यो वातावरण नै त्यस्तै गरिदियो क्या मलाई। किन भन्दाखेरि अब कोही आउला कि होइन, मलाई खिल्ली गरिदेला कि अथवा मेरो कट्टु तान्देला कि। प्रायः एउटा बच्चाले जब एउटा विद्यालय जान्छ, एउटा कलेज जान्छ, एउटा शिक्षा हासिल गर्न, ज्ञान हासिल गर्न गएको बच्चाले चाहिँ तपाईँको आफ्नो कट्टु सम्हालेर बसिरहनु पर्ने मानसिकता होइन, कसले कहाँनिर के गरिदिन्छ भन्ने मानसिकता लिएर उसले के चाहिँ हासिल गर्न सक्छ भन्नुहोस् त। हो, यो एउटा चाहिँ म मात्र एउटा त्यो प्रतिनिधि हो जसले चाहिँ मैले यो कुराहरू खुलेर बताएँ। कयौँ त्यस्ता यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय छ जसले चाहिँ आफ्नो विषयमा बताउनै सक्दैन। सेक्सुअली हरेसमेन्ट त कति भयो होला, आफ्नै फ्रेन्डबाट कति भयो होला, टिचरबाट नै कति भयो होला, आफ्नै परिवार रिलेटिभ्सबाट कति भयो होला। जुन कुरा उसले कसरी बताओस् कि मेरै काकाबाट चाहिँ म चाहिँ बलात्कृत भएँ भनेर, मेरै मामाबाट म बलात्कृत भएँ उसले कसरी बताओस्? यदि यो कुरा मेरै साथी केटा साथीबाट नै म चाहिँ बलात्कृत भएँ, म प्रति सेक्सुअल हेरेसमेन्ट भयो भने म कसरी बताउने होला, होइन? म र म जस्ता व्यक्तिहरूले कसरी बताउँछ यस्ता कुराहरू? अब मान्छेलाई बताइरहँदाखेरि पनि एक दुईजना कहीँ कतै न्युजमा आउँछ, सम्पर्कमा आउँदाखेरि ल मैले मेरो यो कुरा चाहिँ मेरो आमालाई, मेरो बाबालाई, मेरो दाईलाई, मेरो अङ्कललाई यस्तो यस्तो भन्दाखेरि चाहिँ केटा मान्छे भएर केटीप्रति यस्तो हुन्छ भनेर उल्टै पिटेको, उल्टै गाली गरेको, उल्टै उसलाई चाहिँ खिल्ली उडाएको, बौलाको र पागलको संज्ञा दिएको। अनि तपाईँ आफै भन्नु न, उसप्रति घटेको घटना त हो नि, तर पनि त्यो घटनालाई चाहिँ कसले बुझिदियो त? त्यो बुझ्न सक्ने मानसिकता भएको, ज्ञान भएको व्यक्ति पनि त हुनु पर्यो। त्यो थिएन त्यतिखेर, अहिले पनि छैन, धेरै ठाउँमा छैन। हेर्नुहोस्, हामी सिटी बेस भएर मात्रै काम गरिरहेका छौँ। अझ रिमोट एरिया जहाँ दुर्गम ठाउँहरू छन् त्यहाँ के यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय हुँदैन? त्यहाँ अपाङ्गता भएका व्यक्तिहरू हुँदैन? के त्यहाँ तपाईँको बालबालिकाहरू हुँदैन? भनेपछि यस्तो किसिमको समस्याहरू, यो सेक्सुअली हेरेसमेन्टका कुराहरू, अपमानका कुराहरू, विकृति र विसङ्गतिका कुरा सबै ठाउँमा हुन्छ, तर त्यो रिपोर्ट र टिपोर्ट नभएका मात्रै हो। भनिसकेपछि एउटा व्यक्ति जब स्कुल जाँदाखेरि नै उसले एउटा स्कुलको राम्रो इन्भाइरोमेन्ट पाउँदैन, उसले कसरी त्यहाँको सर्टिफिकेट लिन सक्छ, त्यहाँको कसरी एजुकेसन राम्रो लिन सक्छ? त्यहाँबाट ऊ बायस भयो, ऊ पढ्न जाँदैन, त्यहाँ ग्यापिङ भयो। अलि ठुलो हुँदै आइसकेपछि चाहिँ अनि उसलाई चाहिँ के भन्छ अरे, एउटा विवाहको प्रेसर आउँछ, जबरजस्ती विवाह गरिदिने, त्यहाँ अर्को समस्या होइन। अब मलाई जबरजस्ती मेरो कपाल काटेर मलाई केटै बनाएर कुनै केटीसँग विवाह गरिदिन खोज्छ भने त्यो के सही भयो? मेरो मन र मस्तिष्क नै केटीको छ र मेरो अट्र्याक्सन केटीप्रति छैन, म आफू केटी फिल गर्छु र मेरो अट्र्याक्सन केटाप्रति छ भने जो व्यक्तिको अट्र्याक्सन केटाप्रति छ उसलाई जबरजस्ती कोही केटीप्रति नै विवाह गरिदियो भने उसको जिन्दगी के हुन्छ? ऊ सँगसँगै उसले विवाह गरेर आउने एउटा उसको पार्टनरको जीवनसाथीको जिन्दगी के हुन्छ? यो महिला होस् या पुरुष होस्, तेस्रो लिङ्गी महिला होस् अथवा तेस्रो लिङ्गी पुरुष होस्, या समलिङ्गी महिला होस् या समलिङ्गी पुरुष होस्, सबैमा लागू हुन्छ। यो हेटेरोसेक्सुअल महिला र पुरुषमा नै लागू हुन्छ कि आफूले मन नपराएको, आफ्नो मन भावना र आफ्नो इच्छा विपरीत कसैसँग जबरजस्ती विवाह गरिदिएको परिणाम त डिभोर्स होइन, झै झगडादेखि लिएर सुसाइड एटेम्प गर्नेदेखि लिएर आत्महत्याको प्रयास, आत्महत्या गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरू छ, मर्डरको कुराहरू पनि छ। त्यस कारणले गर्दाखेरि सानो सानो कुरालाई नबुझिदिँदाखेरि, यो कुरालाई नकेलाइदिँदाखेरि, यो कुरालाई चाहिँ नलिदिँदाखेरि चाहिँ धेरै कुराहरूको समस्याहरू भोग्नु परेको हामी पाउँछौँ। त्यसैले चाहिँ त्यस्तो व्यक्तिहरू जसको साथमा एउटा शिक्षा छैन, जसले चाहिँ एउटा स्वास्थ्य उपचार गर्न जाँदाखेरि पनि ऊ चाहिँ रोगले भन्दा पनि डरले मान्छेले के भन्देला होइन, छक्का हिजडा भन्देला भन्ने डरले ऊ भागेर हिँड्नुपर्छ, लुकेर हिँड्नुपर्छ ऊ भने उसले कसरी स्वास्थ्य उपचार लिन सक्छ? ऊ रोगले भन्दा नि ऊ त शोकले चाहिँ मर्ने भयो कि कसले के भन्देला र के भन्यो भन्ने हिसाबले। त्यसैले चाहिँ लाइनमा बस्दाखेरि नै, हस्पिटलमा जाँदाखेरि नै कान खुसखुसुदेखि लिएर उपचार गर्ने क्रममा स्वास्थ्य कर्मीहरूबाट के हो र कसो होदेखि लिएर होइन, यी धेरै कुराहरू छन् जहाँ कि हामीसँग जोडिएको, तर चाहिँ जहाँ जहाँ हामी जोडिन्छ त्यहाँ हामीलाई चाहिँ लिन नखोजिएको, वञ्चित गरिएको कुराहरू छन्। यस्ता कुराहरूलाई चाहिँ सबैजनाले बुझिदिनुपर्छ। अनि यी व्यक्तिहरू चाहिँ हुर्किँदै बढ्दै जाने क्रममा रोजगारीमा गएर ठोकिरहँदाखेरि रोजगारीको क्रममा पनि महिला र पुरुषलाई मात्र प्राथमिकतामा राखिएका कुराहरू हुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय म जस्तो व्यक्तिलाई कसले दिन्छ जागिर? हेर्नुहोस्, दिन्छु आइज गर भन्ने त धेरै हुन्छन्, त्यो अगाडि मुखले ठिक्का पार्नेहरू धेरै हुन्छन्। वास्तवमा राख्नु पर्यो भने कसले राख्न सक्छ? कसैले राख्दैन। हेर्नु, किन उसको इच्छा हुँदा हुँदै पनि राख्दैन। किन राख्दैन भन्दा मेरो परिवारले के भन्ला होइन, मेरो तपाईँको रिलेटिभ्सले के भन्ला, म कुन सोसाइटीमा छु त्यो सोसाइटीको वल्लोगर पल्लोगरले के भन्ला, मेरो साथीहरूले के भन्ला, अरूले के भन्ला भनेर नै उसले चाहेर नै राख्न सकेको हुँदैन। कसैको फ्यान्सी पसल छ, म त्यो फ्यान्सीमा काम गर्न सक्छु भने पनि मलाई त्यहाँ राख्न सक्दैन। उसले उसको पर्सनल फ्यान्सी पसलमा म त्यहाँ काम गर्छु भनेर राख्नु बस्न चाह्यो भने उसले चाहेर पनि राख्न सक्दैन। यस्ता यस्ता कुराहरू छन्। कयौँ त्यस्ता होटेलहरूबाट हाम्रो समुदायका व्यक्तिहरूले यस्तो छक्का हिजडालाई तिम्रो रेस्टुरेन्टमा राखेको भनेर निकालिदिएको त धेरै उदाहरणहरू छ। अनि त्यो समुदाय कहाँ जाने? त्यहाँबाट निकालिएको अवस्थाहरू छ। खाइरहेको जागिरबाट जब उसको यौनिकता थाहा पाइसकेपछि होइन, ऊ तेस्रो लिङ्गी हो अथवा समलिङ्गी हो भन्ने थाहा पाइसकेपछि उसलाई निकालिदिएको कुराहरू छ। अनि ऊ कहाँ जाने? ऊ कति मानसिक तनावमा हुन्छ त्यतिखेर। उसलाई चाहिँ साइकोसोसल काउन्सिलिङ कहाँबाट प्राप्त गर्ने? उसलाई मनोसामाजिक परामर्श कहाँबाट प्राप्त गर्ने? ऊ यस्तो तनावमा हुन्छ कि त्यसबाट निस्किसकेपछि ऊ चाहिँ कि चोर्नु पर्यो कि मर्नु पर्यो कि भने चाहिँ जीवन बचाउनको लागि केही न केही गर्नु पर्यो। अनि अन्तिम विकल्पको रूपमा चाहिँ उसलाई नै एप्रोच गरिन्छ कि फेरि तिमी मसँग यस्तो उ गर, म तिमीलाई यति पैसा दिन्छु भनेर अफर गरिन्छ। ऊ बाध्य भएर त्यो अफरलाई चाहिँ स्वीकार्नुपर्ने हुन्छ। यो तरिकाले आउट अफ ट्र्याकमा भएको छ। अनि यो कुरालाई लिएर मान्छेहरूले चाहिँ, जो समाजको एउटा बुझ्ने मान्छेहरूले चाहिँ भन्नुहुन्छ कि विकृति र विसङ्गति फैला। अनि भन्नुहोस् यसको जड कहाँनिर रहेछ त? एउटा कुनै व्यक्ति, not only तेस्रो लिङ्गी होइन, थर्ड जेन्डर, एउटा महिला होस् या पुरुष होस्, एउटा तेस्रो लिङ्गी होस्, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय होस्, चाहे जोसुकै होस्, तपाईँको बालबालिकाको इस्यु र अपाङ्गताको कुरालाई पनि हामीले यहाँ जोड्न सक्छौँ। कोही कुलतमा पुगेको छ, कसैप्रति केही हिंसा भएको छ भने किन भएको छ? बाध्य भएर यी यावत कुराहरूले गर्दाखेरि भएको छ कि। यो कुरालाई चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो, यो कुरालाई चाहिँ हामीले लिन सक्नु पर्यो, यो समस्याको समाधानको लागि हामी लाग्नु पर्यो। ल त महिला पुरुषलाई जस्तै गरेर, अपाङ्गतालाई जस्तै गरेर, तपाईँको आदिवासी जनजाति, मुस्लिम, दलित भने जस्तै गरेर यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको लागि एउटा कोटा कहीँ कतै खोलेको तपाईँले पाउनु भएको छ? कहीँ कतै तपाईँको स्थानीय सरकार होस्, चाहे तपाईँको जुन कुनै पनि एउटा प्राइभेट सेक्टरमा कहीँ कतै एउटा तेस्रो लिङ्गी, एउटा समलिङ्गी, एउटा म जस्तो व्यक्तिलाई सम्मानपूर्वक कतै जागिरमा राखिएको तपाईँ हामीले पाएका छौँ छैनौँ? अनि हामीले कहाँनिर समानताको कुरा गर्छौँ, कहाँनिर तपाईँको समताका कुरा गर्छौँ, अनि कहाँनिर हामी विकृति र विसङ्गतिको कुरा गर्छौँ, जबकि हामीले चाहिँ उसलाई एउटा सम्मानपूर्वक बाँच्ने एउटा आधार नै, जग नै तयार गर्दैछन्, एउटा प्लेटफर्मै दिएको छैन भने अनि त्यो व्यक्तिले चाहिँ विकृति गर्यो, त्यो व्यक्तिले बदमासी गर्यो भनेर हामी भन्ने हामी को हौँ? यो समुदाय यो देशको नागरिक होइन हो नि। त्यसैले गर्दाखेरि पनि सोच्ने बेला, सम्झिने बेला आइसकेको छ। हेर्नुहोस्, महिला र पुरुष त महिला पुरुषसँग, पुरुष महिलासँग विवाह गर्छ। अहिले त यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले पनि विवाह गर्ने अधिकार त प्राप्त भइसकेको छ। तर पनि हामी जस्तो व्यक्तिको लागि भनेको चाहिँ बुवा आमा पछिको हाम्रो अभिभावक भनेको चाहिँ स्थानीय सरकार हो। जो बुद्धिजीवी हुनुहुन्छ, जसले चाहिँ समाज र देशको लिड गरेर, उहाँहरू नै हो हाम्रो अभिभावक। बुवा आमा बितिसकेपछिको अर्को अभिभावक, दोस्रो अभिभावक भनेको चाहिँ उहाँहरू। त्यसैले गर्दाखेरि त हामी जस्तो व्यक्तिमा पनि आफ्नो बुवा आमाप्रतिको, दाजुभाइ दिदीबहिनीप्रतिको, आफ्नो इष्टमित्र साथीभाइप्रतिको जिम्मेवारी छ हामीमा पनि, त्यो बोध पनि छ। हामी पनि अवसरको खोजीमा छौँ। त्यो अवसर प्लेटफर्म चाहिँ आजको आवश्यकता हो। त्यसैले गर्दाखेरि मलाई त के लाग्छ भन्दाखेरि, अब कुरा चाहिँ म यतातिर लिएर आएर जोड्छु। समृद्ध हेटौँडा उपमहानगरपालिका बनाउनको लागि भोलिका दिनमा एउटा हेटौँडा उपमहानगरपालिकाको प्रमुख व्यक्ति बनाइदिएको खण्डमा यो समुदायले पनि त लिड गर्न सक्छ नि त बाबा, किन सक्दैन? अवसर दिएको खण्डमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय पनि स्थानीय सरकार बन्न सक्छ, स्थानीय सरकारको प्रतिनिधित्व गर्न सक्छ, हैन? राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि त यो समुदायले दिएको योगदान त अझै पनि तपाईँको हाम्रो अगाडि नै छ। कयौँ त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ उच्च उच्च पद, उच्च उच्च सम्मानहरू पाएका छन्, अन्तर्राष्ट्रिय मेडलहरू लिइसकेको कुराहरू छ। नभएको होइन, हो, छ। नेपालको संविधान 2072 पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारको लागि बोलिदिएको धेरै धाराहरू छन्। नागरिकताको विषयलाई लिएर, समानताको कुरालाई लिएर, सामाजिक न्यायको कुराहरूलाई लिएर बोलिदिएको कुराहरू धेरै छन्। अब तपाईँको बागमती प्रदेश युवा परिषदको बोर्ड मेम्बरमा आफै छु बागमती प्रदेशमा, र बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले तपाईँको यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको लागि पोलिसी नीति नै बनाइदिएको नेपालको पहिलो नीति हो, जसले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको लागि भनेर छुट्टै नीति बनाइदिएको छ र त्यो नीतिमा धेरै कुराहरू समेटिएको छ। त्यो पनि धेरै प्रयास, लडाइँ लडेर हैन, धेरैजनाको साथ र सपोर्टबाट त्यो नीति पोलिसी बन्न सफल भएको छ। त्यसमा पनि धेरै कुराहरू समेटिएको छ। समेटिएको त छ, संविधानमा पनि समेटिएको छ, सर्वोच्चको फैसलाले पनि धेरै कुराहरू निर्धारण गरिदिएको छ भने यसलाई व्यवहारमा व्यावहारिक रूपमा रूपान्तरण गर्ने चाहिँ कहिले, कसले, यस्तै कुराहरू छन्। र यी कुराहरू भनिरहँदाखेरि चाहिँ मैले लामै कुराहरू बताएँ, किनकि यो एउटा राम्रो प्लेटफर्म भएको भएर पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायप्रति हेर्ने मान्छेको दृष्टिकोण र धारणा के कस्तो छ र यसमा किन परिवर्तन हुन जरुरी छ भन्ने कुरा हो। त्यसैले चाहिँ अधिकार दिएर मात्रै नै हुँदैन, पाएर मात्रै नै हुँदैन, त्यसको सही सदुपयोग चाहिँ हुनुपर्छ, गर्नुपर्छ भन्ने कुराहरू हो। र यो कुरा तपाईँ हामीले किन बुझ्नु जरुरी छ भन्दा आज किरण थापा एकजना व्यक्ति मात्र होइन कि एउटा तेस्रो लिङ्गी भएर यो धरतीमा टप्केको होइन र खुलेर आएको, यस्ता हजारौं किरण थापाहरू छन्, यस्ता हजारौं यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायहरू विश्वमा लाखौं छन् जसले चाहिँ आफ्नो पहिचान, आफ्नो यौनिकतामा गर्व गर्छ। हामी पनि यो देशको नागरिक हौँ र यो संसारको एउटा सृष्टिको सुन्दर सिर्जना हौँ। व्यक्ति, परिवार, समाज र राष्ट्रको लागि एउटा अमूल्य योगदान दिन सक्छौँ भनेर आएका व्यक्तिहरू छन्, धेरै व्यक्तिहरू छन्। यो भनिरहँदाखेरि यो अधिकारहरू किन दिनुपर्छ र यो समुदायप्रतिको दृष्टिकोणमा पोजिटिभली हामीले किन सोच्नु जरुरी छ भन्दा भोलिका दिनमा तपाईँको घरमा पनि म जस्तो किरण थापा जन्मिन सक्छ। हेर्नुहोस्, आज तपाईँको घरमा छैन होला, मेरो 3 पुस्ता मासतिर छैन, मेरो 1 पुस्ता तल पनि छैन म जस्तो व्यक्ति। तर म नै किन भएँ? म लकी त्यस्तो व्यक्ति हो कि जसले चाहिँ महिला र पुरुषभन्दा फरक हैन, एउटा अलौकिक अमिप्रेजेन्ट अलौकिक व्यक्तिको रूपमा चाहिँ जन्मिने मौका पाएँ। म तेस्रो लिङ्गी हुनुमा मलाई त केही गिल्टी फिल हुँदैन, केही त्यस्तो नराम्रो लाग्दैन, मलाई गर्व फिल हुन्छ। र त्यस्तै गर्व गर्ने एउटा मौका तपाईँको पिँढीलाई पनि दिन जरुरी छ, तपाईँको परिवारको सदस्यलाई पनि दिन जरुरी छ। कयौँ त्यस्ता मेरो यही हेटौँडामा कयौँ वर्षसम्म थुनेर राखेको म जस्तो व्यक्ति मैले पछिल्लो समयमा थाहा पाएँ। कयौँ त्यस्ता यौनिक तथा लैङ्गिक अल्पसंख्यक व्यक्तिहरूलाई आफ्नै परिवारले, एउटा बुझ्ने परिवारले, एजुकेटेड परिवारले थुनेर राखेको, दबावमा राखेको, मानसिक तनाव दिएर राखेको, मेन्टल भयो यो पागलै भयो भनेर बाहिर बाहिर लिएर गएर उपचार गरेको, जबरजस्ती रिहाबमा लिएर गएर कोच दिएको, औषधि खुवाइदिएको, यस्ता यस्ता घटनाहरू पनि छन्। बुझौँ, आजै बुझ्नुहोस्, यो अमूल्य जिन्दगीलाई चाहिँ आफ्नो बच्चाहरूको जिन्दगीको अमूल्य जिन्दगीलाई खेर फालिदिने काम, बर्बादी गरिदिने काम नगरिदिनुहोस् तपाईँहरू अभिभावकले पनि। र आज हाम्रो घरमा छैन, मेरो रिलेटिभ्समा नै छैन, छरछिमेकमा नै छैन भनेर नसोच्नुहोस्। आज छोराछोरीमा छैन भने भोलि नाति नातिनीमा निस्किन सक्छ नि त। कोही अपाङ्गता भएर जन्मिनु उसको दोष हो? होइन नि। कोही दलित भएर जन्मिनु उसको दोष हो? होइन नि। कोही कालो भएर जन्मिनु, कोही लेफ्टी भएर जन्मिनु, कसैको आँखा कुहिरो भएर जन्मिनु दोष हो कोही व्यक्तिको? होइन नि। त्यस्तै यौनिक तथा लैङ्गिक अल्पसंख्यक भएर जन्मिनु पनि त्यो व्यक्तिको दोष होइन। यो कुरा चाहिँ क्लियर हौँ हामी। अवसर दिनुहोस्, राम्रो एउटा इन्भाइरोमेन्ट दिनुहोस्, राम्रो एजुकेसन दिनुहोस्, राम्रो संस्कार दिनुहोस्, होइन? त्यो व्यक्तिले पनि आफ्नो घरको जिम्मेवारी उठाउन सक्छ, एउटा यो देशको एउटा राम्रो प्रतिनिधिको रूपमा, लिडरको रूपमा उभिन सक्छ, देश हाँक्न सक्छ, विश्वमै हाँक्न सक्छ, आफ्नो र आफ्नो देशको र नेपालको नाम चाहिँ एकदमै चम्काउन सक्छ। यी कुराहरू छन्। यो सँगसँगै सायदै भोलिका दिनमा त्यो अवसर मिलेको खण्डमा हामीले तपाईँको समृद्ध हेटौँडा बनाउने भन्ने कुराहरू चलिरहँदाखेरि समृद्ध हेटौँडा बनाउन त बनाउने, तर कसरी बनाउने समृद्ध हेटौँडा भनेर चाहिँ तपाईँको जहाँ बाटो पुगेको छैन त्यहाँ बाटो खनेर स्ल्यापिङ गरिदिएर मात्र, एउटा भौतिक पूर्वाधारहरू बाटो घाटो बनाइदिएर मात्रै समृद्ध हुँदैन। हेर्नुहोस्, समृद्ध हुनको लागि चाहिँ तपाईँको मिसन भिजन गोल्सहरू सबैभन्दा पहिला एकदम इम्पोर्टेन्ट हुन्छ। मान्छेको तपाईँको घर बनाउनुभन्दा अगाडि त्यो घरको नक्सा जसरी पास गरिन्छ, त्यो घरको क्षेत्रफल जसरी लिइन्छ, त्यस्तै गरेर तपाईँको हेटौँडा उपमहानगरपालिकालाई समृद्ध बनाउनको लागि यहाँको क्षेत्रफल, यहाँको जनसङ्ख्या, यति क्षेत्रफल र यति जनसङ्ख्या त्यो मात्रै काफी होइन। समृद्ध त्यति व्यक्ति र त्यति क्षेत्रफल हुँदैमा हेटौँडा समृद्ध हुने होइन। हेटौँडा समृद्ध हुनको लागि हेटौँडा उपमहानगरपालिका लगायत यहाँ बसोबास गर्ने, यहाँ तपाईँको देशको सम्पूर्ण कुना काप्चाबाट आएर बसेको व्यक्तिहरू हुनुहुन्छ, होइन? तपाईँको यहाँको सेवा सुविधा उपभोग गर्ने त धेरैजना व्यक्ति हुनुहुन्छ, यहाँको जनसङ्ख्यामा अङ्कित हुनुभयो भन्दा धेरै नै हुनुहुन्छ। क्षेत्रफलको हिसाबमा पनि जति छ यो यहाँको विकासको लागि योगदान भनेको तपाईँको हेटौँडा उपमहानगरपालिका सँगसँगै सँगै रहेको अन्य गाउँपालिकाहरू, जसलाई हामीले छुटाउनै हुँदैन, अन्य गाउँपालिकाको पनि साथ सपोर्ट बिना हेटौँडा उपमहानगरपालिकाको पनि तपाईँको समृद्धिको खुड्किलो चढ्छ भनेर हामी सोच्न परिकल्पना गर्न सक्दैनौँ। हामीले सोच्दाखेरि तपाईँ सम्पूर्ण मकवानपुर जिल्लालाई नै सोच्नुपर्ने हुन्छ यदि हेटौँडाको समृद्धिको परिकल्पना गर्छौँ। त्यसैले गर्दाखेरि चाहिँ हेटौँडा सँगसँगै जोडिएका अन्य गाउँपालिकाहरू, जिल्ला नै, जिल्ला सँगसँगै जोडिएका अन्य जिल्लाहरू सँगसँगै जसरी हाम्रो सञ्जालहरू फैलिन्छ विकासका लागि, समृद्धिको लागि, ती खाकाहरू कोरिनु जरुरी हुन्छ। यसको लागि हामीसँग चाहिँ तपाईँको लक्ष्य हुनुपर्छ, हाम्रो हेटौँडालाई कहाँसम्म पुर्याउने एउटा लक्ष्य निर्धारण भएको हुनुपर्छ। त्यो सँगसँगै एउटा उद्देश्य पनि हुनुपर्छ, होइन? लक्ष्य अनुसारको उद्देश्य। अब उद्देश्य के लिने त, कहाँसम्मको लिने त हामी उद्देश्य?
लक्ष्य कहाँनिर गएर चाहिँ हाम्रो चाहिँ पुरा हुन्छ। त्यो सँगसँगै हामीसँग त दूरदर्शिता पनि हुनुपर्छ। किन भन्दाखेरि यदि दूरदर्शिता भएन भने चाहिँ तपाईँको भिजन, कुनै पनि कामको एउटा भिजन भएन भने त्यसले चाहिँ पूर्णता पाउन सक्दैन, सफल हुन सक्दैन। यो उद्देश्य राखेर यो लक्ष्य लिएर यहाँसम्म चाहिँ हामी चाहिँ भोलि पुग्न सक्नुपर्छ है भन्ने दूरदर्शिता अगाडि नै लिएर हामी अगाडि बढेको खण्डमा चाहिँ हामी आफ्नो मकसदमा पुग्न सक्छौँ। हामी आफ्नो जुन हामीले चाहेका छौँ समृद्धि जुन परिकल्पना गरेको छौँ त्यो पुरा हुन सक्छ। समृद्धि भन्ने कुरा तपाईँको एउटा वेबाट मात्रै परिपूर्ति भएर त्यो समृद्धि हुँदैन। समृद्धि हुनको लागि सम्पूर्ण विकास हुनुपर्छ, सम्पूर्ण क्षेत्रमा विकास हुनुपर्छ, सम्पूर्ण वर्गमा विकास हुनुपर्छ, अनि बल्ल त्यो चाहिँ एउटा समृद्धिको संवाहक पनि बन्छ। यसको लागि केही बुँदाहरू मैले टिपोट गरेको छु, तयार पारेर लिएर आएको छु। यसमै रहेर पनि म केही भन्न चाहन्छु। समृद्ध हेटौँडाको हामी परिकल्पना गरिरहँदाखेरि एक नम्बरको विकास भनेको चाहिँ हाम्रो पूर्वाधारको विकास। पूर्वाधारको विकासमा पनि हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि आधुनिक सडक, सार्वजनिक यातायात, हैन, त्यस्तै गरेर पानी आपूर्ति, अनि त्यस्तै गरेर सरसफाइको प्रणालीको विकास गर्नु। हामीले जति पनि परिकल्पना गर्छौँ त्यो परिकल्पना सँगसँगैको एउटा परिकल्पनामा पूर्वाधार विकासमा समेटिएको जुन छ यो आधुनिक सडकको कुराहरू आज बनायो भोलि छैन, होइन। तपाईँको प्रत्येक पाँच पाँच वर्षमा कुनै सडक निर्माणको कुराहरू हुन्छ भने त्यसको मर्मत सम्भार गरुन्जेलसम्म त फेरि अर्को सडक निर्माण गर्नुपर्ने अवस्था आइसकेको। आधुनिक तरिकाले जाउँ न हामी, होइन। जुन ठाउँमा सडकै खन्न सम्भव छैन भने त्यहाँनिर हामी केबुल कारको कन्सेप्ट लिएर आउन सक्छौँ, ट्रेनको कन्सेप्ट लिएर आउन सक्छौँ, सुरुङ मार्गको कन्सेप्ट लिएर आउन सक्छौँ, होइन। अथवा त्यति भएन भने अझै पनि हाम्रो कोशीतिर, नारायणीतिर हामी देख्न सक्छौँ त्यहाँ त जहाजको, डुङ्गाको, पानी जहाजको कन्सेप्ट, कतिपय कुराहरू छन् कि जसलाई चाहिँ हामीले एउटा वेबाट मात्र होइन, विभिन्न वेबाट चाहिँ हामी त्यो विकासको फड्कोलाई चाहिँ ग्र्याब गर्न सक्छौँ, समाउन सक्छौँ। अनि त्यस्तै गरेर चाहिँ सार्वजनिक यातायातलाई पनि एकदम प्रोत्साहन गर्न जरुरी छ। किन भन्दाखेरि यो हामी जनताहरू तपाईँको हाम्रो पालामा हामी त कयौँ त्यस्ता पैदल यात्रा हिँड्यौँ र सार्वजनिक यातायातलाई एकदम व्यवस्थित गरेर त्यसको मूल्य निर्धारणमा चाहिँ एकदम राम्रो गरेर तपाईँको त्यसमा पनि राम्रो राम्रो फेसिलिटीहरू चाहिँ दिएर त्यहाँ हुन्छ नि महिलाको सिट, तपाईँको अहिले पत्रकारहरूको लागि सिट, अपाङ्गताको लागि सिट, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि सिट, वृद्ध वृद्धाको लागि सिट, यी कुराहरू लेखिएका त हुन्छन् तर त्यसलाई पालना सिस्टम पनि त्यसमा लागू हुन जरुरी छ। यी कुराहरू पनि छन्। अनि तपाईँको पानी एकदमै निट भनेको चाहिँ सफा पानी मात्र होइन, स्वस्थ पानीको हामी चाहन्छौँ। त्यस कारण जब स्वस्थ पानीको आपूर्ति हुन्छ तब मात्र जीवन स्वस्थ रहन्छ। त्यहाँको जनताले बाँकी फड्को मार्नको लागि चाहिँ ऊ चाहिँ मजबुत हुन्छ। यो कुरालाई हामीले बिर्सिनु हुँदैन। सरसफाइ त्यस्तै छ, सरसफाइ मोस्ट इम्पोर्टेन्ट हुन्छ स्वस्थ रहनको लागि। यी यावत कुराहरू छन् भने अर्को कुरा चाहिँ तपाईँको अस्पताल अनि विद्यालय, कलेज, पुस्तकालय, खेलकुद स्थल, पार्कहरूको सङ्ख्या बढाउनुपर्छ। यदि वास्तवमा म त्यो ठाउँमा भएको भए अथवा समृद्ध हेटौँडाको एउटा फोकल पर्सन लिड गर्ने ठाउँमा भएको खण्डमा चाहिँ म यो कुरालाई एकदम पहिलो प्राथमिकताका साथ राख्ने थिएँ, राख्नेछु पनि। भोलिका दिनमा सबैको साथ सपोर्टले गर्दाखेरि भयो भने मैले अहिले जति पनि कुराहरू यहाँ लिएर आएको छु, यदि म भइदिएको भए, म भयो भने चाहिँ यो गर्छु भन्ने हिसाबले मैले लिएर आएको छु। किन भन्दाखेरि अस्पताल एकदम इम्पोर्टेन्ट छ। एउटा हेटौँडा अस्पताल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान छ होइन, जोडिएको त्यही एउटा हस्पिटललाई पनि खिचातानी भइरहेको अवस्थाहरू छ। अस्पतालमा राजनीति हुनु भएन, विद्यालयमा राजनीति हुनु भएन, कलेजहरूमा राजनीति, हरेक सेक्टरमा तपाईँको राजनीति यो अस्वस्थ राजनीति भइरहेको अवस्थाहरू छ, त्यो हुनु भएन। यहाँभन्दा बढी म बोल्दिनँ। अनि खेलकुद, मान्छेलाई खेलकुद तपाईँको अहिले हाम्रो देशले पनि कयौँ त्यस्ता खेलकुदमा राम्रो राम्रो मेडलहरू लिएको अवस्थाहरू छ होइन। फुटबलमा, क्रिकेटमा, करातेमा, तेक्वान्दोमा, विभिन्न सेक्टरमा, पौडीमा भनिसकेपछि खेलकुदलाई पनि हामीले चाहिँ अगाडि बढाउनु पर्यो कि। त्यसको लागि पनि हेटौँडाले त झन् कयौँ त्यस्ता खेलाडीहरू चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडीहरू जन्माइसकेको अवस्थाहरू छ, खोज पाइसकेको अवस्था छ। म यसलाई एकदम प्रमोट गर्ने थिएँ। र अर्को कुरा चाहिँ तपाईँको पार्कहरूको सङ्ख्या पनि बढाउनको लागि चाहिँ म लागि पर्ने थिएँ। किन भन्दा एउटा हुब्रा चौर छ होइन, पुष्पलाल पार्क छ अलि वरपर, यता कता वडाहरूले चाहिँ अहिले पार्कको कन्सेप्टहरू पनि लिएर आएको छ, एकदमै राम्रो हो। पार्कहरू हुनु जरुरी छ क्या। दैविक प्रकोप एकदमै अब भूकम्प आएको खण्डमा हामीले पनि एउटा भूकम्प त प्रत्यक्ष भोग्यौँ पनि, त्यतिखेर पनि त्यो पार्कको कति महत्त्व रहेछ भन्ने कुरा महसुस गऱ्यौँ कि। अर्को कुरो पार्क भन्ने कुरा यस्तो ठाउँ हो कि जहाँ चाहिँ मान्छेले चाहिँ जनताहरूले चाहिँ आफ्नो घरभन्दा बाहिर एउटा एक किसिमको रिलिफ फिल गर्ने ठाउँ पनि हो। त्यस कारणले पार्कमा एउटा युवादेखि लिएर वृद्ध वृद्धादेखि लिएर बालबालिकादेखि लिएर सबैको लागि चाहिँ एउटा राम्रो स्थल भएको भएर पार्कको सङ्ख्यालाई पनि हामीले चाहिँ जोड दिनुपर्ने हुन्छ। र यो सँगसँगै अर्को 2 नम्बर भनेको चाहिँ तपाईँको शिक्षा र स्वास्थ्यमा सुधार। तपाईँको गुणस्तरीय शैक्षिक संस्था र स्वास्थ्य सेवामा पहुँच विस्तार गर्नको लागि म एकदम तत्पर रहन्थेँ। यसमा तपाईँको शिक्षामा पनि कतिपय शिक्षाहरू यस्तो छ कि जुन हाम्रो व्यावहारिक शिक्षाहरू छैन। मैले पढेको, मेरै पालामा पढेको कतिपय कुराहरू चाहिँ त्यो कहीँ पनि प्रयोग भएन कि। त्योभन्दा पनि गुणस्तरीय शैक्षिक सेवा, शैक्षिक संस्था, विद्यालय, स्कुल, कलेज भएर मात्र भएन, गुणस्तर किसिमको हुनुपर्छ। त्यसको लागि पनि एउटा छुट्टै कमिटी गठन गरेर होइन, त्यतातर्फ पनि हामीले चाहिँ जोड दिन एकदमै आवश्यक हुन्छ। त्यस्तै गरेर स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न, एउटा तपाईँको हात भाँचिँदाखेरि एउटा डेलिभरी गर्नु पर्दाखेरि हामी हेटौँडावासीहरू भरतपुर जानुपर्ने, हामी हेटौँडावासीहरू चाहिँ तपाईँको 3-4 घन्टा लगाएर काठमाडौँ पुग्नुपर्ने, लाँदा लाँदै कयौँ त्यस्ता सुत्केरी महिला दिदीबहिनीहरू बाटोमा मृत्यु भयो होला, असामयिक निधन भयो होला, कयौँ त्यस्ता एक्सिडेन्टमा परेर, कयौँ त्यस्ता 1 घन्टामा तपाईँको चितवन पुर्याउँदा नपुर्याउँदै 10 मिनट ढिला भयो भनेर बिचैमै आफ्नो प्राण त्याग गर्नु पऱ्यो। यस्ता कुराहरूलाई हामीले बुझ्नुपर्छ। आफ्नै ठाउँमा आफैले सिर्जना गर्ने हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जुनसुकै स्वास्थ्य उपचारको लागि पनि हेटौँडाभन्दा बाहिर जान नपरोस् यहाँको जनतालाई। त्यसैले चाहिँ स्वास्थ्य सेवामा चाहिँ राम्रो पहुँच पुर्याउनु पर्छ भन्ने कुरालाई पनि म जोड दिन्छु। अर्को कुरो, स्वास्थ्य सेवाको लागि अत्याधुनिक उपकरण र दक्ष जनशक्तिको आवश्यक हुन्छ। अहिले पनि तपाईँको हाम्रो यहाँ धेरै कुराहरू छैन हेटौँडा हस्पिटलमा, पहिलाको भन्दा त धेरै नै इम्प्रुभ भएको हो, हामी मान्छौँ त्यो कुरालाई, तर अझै पनि व्यवस्थित हुन सकेको छैन। अझै पनि धेरै कुराहरू चाहिँ व्यवस्थित हुन आवश्यक छ। भएको मेसिनहरू पनि सुचारू भएको छैन, हुनुपर्छ, त्यो आवश्यक छ। त्यस्ता कुराहरूमा पनि राजनीति हुनु, स्वास्थ्य र शिक्षा जस्तोमा राजनीतिको हात भयो भने चाहिँ विकास हुँदैन। राजनीतिको पार्ट आफ्नो ठाउँमा छ, तर शिक्षा जस्तो स्वास्थ्य जस्तो कुरामा चाहिँ त्यो भनेको जग हो, जगमा चाहिँ मिसावट हुनु भएन, हेलचेक्रा हुनु भएन। यो कुराहरूलाई चाहिँ म अगाडि लिएर आउन चाहन्छु। र अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि हेटौँडा सहर अस्ति भर्खर मेरो एउटा साथी आउनुभएको थियो, उहाँले चाहिँ आहा हेटौँडा कस्तो राम्रो, कति सफा भनिरहनु भएको थियो कि। उहाँले त्यस्तो भनिरहँदाखेरि चाहिँ हाम्रै गाडीलाई, हामी चढेको साधनलाई पछाडिबाट फेरि धक्का हानिदिएको कुरा चाहिँ उहाँले नोट गर्नु भएन, तर मेरो मनमा चाहिँ थियो यसले अब यो कुरा उठाउला कि भन्ने मलाई लागिरहेको थियो। भन्दाखेरि हामीले विचार पुर्याउनु पर्ने कुराहरू के छ भन्दा सफा सरसफाइ सँगसँगै होला हेटौँडा सहर केही ठाउँमा सफा छ, हेर्दाखेरि हरियो देखिन्छ, तर त्यो कतिको व्यवस्थित छ त?
हैन। स्मार्ट सहरको अवधारणा लागू गर्नुपर्ने हुन्छ। स्मार्ट सहर मात्र भएर भएन, स्मार्ट हुनको लागि त्यो सहर कस्तो कस्तो मापदण्ड परिपूर्ति हुनुपर्छ त भन्ने कुरा हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि केही टिपोट गरेको छु मैले। डिजिटल प्रविधिको प्रयोग गर्दै सरकारी सेवाहरूलाई सहज बनाउन सकिन्छ। यसले हेर्नु संसार कहाँबाट कहाँ पुगिसकेको छ, अहिले पनि हामी चाहिँ पेपर बोकेर हैन दौडिरहेको अवस्थाहरू छ। त्यसैले चाहिँ डिजिटलाइज हुनुपर्छ, भरपुर यो विज्ञानले दिएको प्रविधिको चाहिँ उपयोग गर्नै पर्छ। र यो कुरालाई पनि म अगाडि तेसार्न चाहन्छु यदि स्मार्ट सहरको परिकल्पना गर्ने हो भने। र अर्को स्मार्ट यातायात प्रणाली पनि हुनुपर्छ। तपाईँको त्यही हाम्रो बिहारमा त तपाईँको कस्तो राम्रो राम्रो सिस्टमहरू आइसकेको छ यातायात प्रणालीमा, हैन। ट्रेन चढ्दाखेरिदेखि लिएर तपाईँको ट्याक्सीहरू चढ्दाखेरि, अटोहरू चढ्दाखेरि धेरै कुराहरू आइसकेको छ। कतिपय सुरक्षा र सेक्युरिटीलाई ध्यान दिएर अनि तपाईँको गोपनीयतालाई ध्यान दिएर कतिपय कुराहरूलाई सोचेर चाहिँ प्रविधिको निर्माण गरिसकेको अवस्थाहरू छ। त्यो प्रणालीहरू लागू हुनुपर्छ। र भनिरहनु भएको होला, जबकि हामी अहिले पनि पैदल हिँडिरहेको छौँ, स्मार्ट सिटीको परिकल्पना गरिरहेको छ, यसले चाहिँ खोकिरहेको छ भन्दा सोच आउन सक्छ। तर जब हामीले सोच्दैनौँ, त्यो परिकल्पना गर्दैनौँ भने हामी त्यहाँसम्म कहिले पुग्छौँ? त्यस कारणले गर्दाखेरि जब हुन्छ तब हामी त्यसलाई पनि अपनाउँदै, त्यसलाई पनि अझ विकसित र विकास गर्दै, होइन, विस्तार गर्दै लिएर जान सक्छ। त्यस कारणले स्मार्ट सहरको कन्सेप्ट हुनुपर्छ, अवधारणा लिएर आउनै पर्छ। त्यसको लागि अर्को भनेको चाहिँ सफा ऊर्जाको उपयोग र दक्ष फोहोर व्यवस्थापन प्रणाली लागू गर्नुपर्छ। स्मार्ट सहरको हामी परिकल्पना गरिरहेका छौँ, हेर्नुहोस् है। यसमा चाहिँ तपाईँको मैले सुरुदेखि भनिरहेको छु कि एउटा बाटो पुर्याउँदैमा स्मार्ट हुँदैन, विकास हुँदैन। त्यसमा डिजिटल प्रविधिको कुराहरू हामीले त्यहाँ लिएर आयौँ, होइन। अनि सरकारी सेवाहरू जहाँ पनि गएर हामी सरकारी सेवामा गएर ठोकिन्छौँ भने त्यसलाई सहज कसरी बनाउने भन्ने कुरातर्फ लाग्नु पर्यो। हामीले अनुभव भइसकेको छ डिजिटल प्रणालीबाट कति धेरै सहज हुन्छ कार्य गर्नको लागि भन्ने कुरा। ब्याङ्किङ कार्यमा हेरौँ न, हामी कतिपय ब्याङ्कमा दौडिरहनु पर्थ्यो, एटिएम दौडिरहनु पर्थ्यो, अहिले अनलाइन सिस्टमबाट हामी सेकेन्डभरमै हामी काम गर्न सक्छौँ। भनेपछि डिजिटलले यति धेरै सजिलो बनाइदिएको छ कि त्यसको सही सदुपयोग चाहिँ गर्नु पर्यो। र यो सँगसँगै मैले अघि भने दक्ष फोहोर व्यवस्थापन प्रणाली लागू गर्नुपर्ने कुरा, डम्पिङ साइट एउटा ठाउँ निर्धारण गरेर तपाईँको सिटीभरिको, बजारभरिको, सहरभरिको एउटा फोहोर लिएर गएर त्यहाँ खनाउनु मात्र डम्पिङ व्यवस्थापन होइन, फोहोर व्यवस्थापन होइन। फोहोर व्यवस्थापन हुनको लागि त त्यसलाई विभिन्न प्रणालीहरू छन्। त्यो फोहोरलाई कसरी हामीले चाहिँ तपाईँले युटिलाइज गर्ने, त्यसलाई कसरी कुहिने नकुहिनेमा, होइन, कम जोखिम बढी जोखिम अथवा धारिलो वस्तुहरू त्यो छुट्याएर त्यसलाई पनि रिसाइकल गराउन सक्नुपर्छ। व्यवस्थापन भन्ने कुरा लिएर आएर खनिदिएर, पुरिदिएर, फ्यालिदिएर, बगाइदिएर व्यवस्थापन हुँदैन, हेर्नुहोस्। त्यसैले गर्दाखेरि व्यवस्थापनको लागि फोहोर व्यवस्थापन डम्पिङ साइटमा पनि एकदमै त्यसको रिसाइकल हुने तरिकाले त्यो सामानहरू, त्यो पदार्थहरू जुन फोहोर छ त्यसलाई चाहिँ फेरि हामीले उपयोगमा लिएर आउनको लागि, वातावरण मैत्री बनाउनको लागि, इन्भाइरोमेन्टलाई ह्याम्पर नहुने तरिकाले त्यसलाई चाहिँ फेरि हामीले चाहिँ पुनः रिसाइकल गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट हुन्छ। मैले त यहाँसम्म देखेको छु, तपाईँ हामी सबैले गएर अहिले हेऱ्यौँ भने हाम्रो कतिपय ढलहरू, होइन, हाम्रो कतिपय त्यस्ता फोहोरहरू, फ्याक्ट्रीका कतिपय त्यस्ता रासायनिक चिजहरू लिएर गएर तपाईँको यता कर्रा र उता रापतीमा मिसाइदिइरहेको छ ढलहरू। भनिसकेपछि हामीले चाहिँ तपाईँको मापदण्ड पुरा गरेका छौँ त कुनै एउटा फ्याक्ट्री खोल्दाखेरिको, आफ्नो घर बनाउँदाखेरिको, विद्यालय निर्माण गर्दाखेरिको, होटेल खोल्दाखेरिको, हामी मान्छे भएर होइन एउटा चक्लेट चुइगम खाइरहेर त्यो कहाँ फाल्ने भन्ने कुरा सम्मको हामीमा त्यो नलेज नै छैन भने व्यवस्थापन कहिले हुन्छ? जुन नीति छ, जुन प्रणाली छ त्यसलाई हामीले फलो गर्दैनौँ भने त्यो कहिले हुन्छ? म त्यसलाई एकदम कडाइका साथ फलो गराउनको लागि चाहिँ म अगाडि रहने थिएँ।
यदि म चाहिँ हेटौँडा उपमहानगरपालिकाको एउटा रेस्पोन्सिबल पर्सन भएको भए र भएँ भने चाहिँ म त्यो कुरालाई पनि चाहिँ जोड दिने एकदमै जरुरी छ। त्यो कुरालाई पनि एकदमै ध्यान दिनेछु। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि पहिलादेखि नै हामी सानो सानोदेखि नै सुन्दै आइरहेको हेटौँडा भनेको चाहिँ तपाईँको औद्योगिक क्षेत्र हो कि तपाईँको विराटनगर, हेटौँडा, बुटोल, यी कुरा योहरू चाहिँ हामीले चाहिँ आफ्नो पाठ्यक्रममा पनि पढेको। तपाईँको अहिले पनि हेटौँडाको रापती पुल यतापट्टि झुन्डिएर बसेको रोपवे हामीले त्यो 7-8 क्लासमै पढेको पहिला। त्यो पढ्दाखेरि चित्र देखेको पढेको कुरा हाम्रै ठाउँमा हाम्रै हेटौँडामा भएको चिज अहिले जसरी झुन्डिएर बसिरहेको छ, त्यो उद्योगको एउटा नक्सा हो त्यो। यहाँभन्दा केही वर्ष अगाडिसम्म सञ्चालन, राम्रो सञ्चालन भएको, नेपालकै नम्बर 1 एउटा राम्रो फाइदामा गएको नमुना नाम लिन योग्य भएको रोपवे अहिले अल्पत्र भएर त्यहाँ यस्तो बेवारिसी अवस्थामा छ कि त्यो कुन बेला एक्सिडेन्ट हुन्छ, त्यहाँनिर के भत्किने के खस्ने के हुने थाहा छैन। यो कुरालाई पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसैले चाहिँ उद्योग र व्यापार प्रवर्धनमा एकदम जोड दिनुपर्ने हुन्छ। औद्योगिक क्रान्ति आजभन्दा कयौँ वर्ष अगाडि महेन्द्र वीर विक्रम शाहदेव सरकारको पालामा भएको औद्योगिक विकासका कुराहरू, उद्योग स्थापनाका कुराहरूले नै अहिलेसम्म निरन्तर पाइला चालिरहेको अवस्थामा ती जति पनि औद्योगिक विकासहरू भएको थियो, क्रान्तिहरू भएको थियो, त्यो सबै अहिले चाहिँ बन्द छ। त्यो हुनु भनेको हाम्रो लागि एकदमै घाटाको विषय हो, एकदमै दुःखको कुरा हो, होइन, दुःखको विषय हो। उद्योग कल कारखानाहरू खोलिनुपर्छ, भएका उद्योग कल कारखानाहरू चाहिँ मर्मत गरेर हुन्छ अथवा के गरेर हुन्छ त्यसलाई सञ्चालनमा लिएर आउनुपर्छ र रोजगारका सिर्जनाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। बेरोजगारी त्यसै निम्तिएको होइन नि, हामीसँग भएका कयौँ त्यस्ता सयौँ कम्पनीहरू, व्यवसायहरू चाहिँ यसै बन्द भएको छ। किन बन्द भयो? त्यो हुनु पर्यो नि, त्यो खोजी निधि हुनु पर्यो, त्यो सञ्चालनमा आउनु पर्यो। रोजगार भन्ने कुरा तपाईँ हात खुट्टा बाँधेर रोजगार यसै सिर्जना हुँदैन, सिर्जना गर्ने हामी आफैले। म त्यो कुरालाई जोडमा दिन्थेँ, एक नम्बर एकदमै धेरै जोड दिन्थेँ। यो सँगसँगै लघु, साना र मझौला उद्योगहरूलाई प्रोत्साहन दिन र रोजगारीको अवसरहरूलाई सिर्जना गर्नको लागि म जोड दिन्छु। हामीले ठुलो ठुलो बहुराष्ट्रिय कम्पनीहरू खोल्ने, ठुलो ठुलो उद्योग धन्दाहरूको परिकल्पना मात्र गरेर सम्भव छैन। हामीले हाम्रो सोचलाई चाहिँ तपाईँको सानो सानो कुराहरूमा पनि सुरुवाती क्रममा लानुपर्छ। जस्तो लघु, साना र मझौला उद्योगहरूलाई प्रोत्साहन गर्ने, सबैमा त्यो पुँजी हुँदैन, सबैमा त्यो दक्षता र क्षमता हुँदैन कि ठुलो ठुलो पुँजी लगानी गरेर चाहिँ उद्योग धन्दा सञ्चालन गर्नु। हामी सानो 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 तपाईँको घरेलु उद्योगलाई, सानो मझौला उद्योगलाई पनि त प्रमोट गर्न सक्छौँ। पहिलो प्राथमिकतामा हामीले यो कुरालाई पनि जोड दिनुपर्छ। यदि म हेटौँडा उपमहानगरपालिकाको तपाईँको प्रमुख भएको खण्डमा चाहिँ घरेलु तथा साना मझौला उद्योगलाई पनि प्राथमिकतामा राख्ने थिएँ। र वर्तमान नेपालकै अहिले तपाईँको प्रमुख समस्या भनेको बेरोजगारको समस्या हो। यो समस्याको समाधानको लागि चाहिँ केही न केही योगदान चाहिँ अवश्य हुने थियो। त्यसको लागि हामी हेटौँडावासीलाई त तपाईँको यहाँ भएको सञ्चालनमा नरहेको, बन्द भएको फ्याक्ट्रीहरूलाई मात्र सञ्चालन गर्ने हो भने तपाईँको हामी त बागमती प्रदेशकै धेरैजना जनतालाई चाहिँ रोजगारको अवसरमा चाहिँ समायोजन गर्न सक्ने थियौँ। त्यसैले गर्दाखेरि हेटौँडाभित्र नै रहेर हेटौँडामै रहेको उद्योग धन्दालाई सञ्चालनमा लिएर आएर हेटौँडावासीलाई नै हामीले रोजगार दिन सकिरहेका छैनौँ भने त्यो दुःखको कुरा हो कि उद्योग हुनु नै हुन्थेन। यदि भइसकेपछि त्यसलाई सञ्चालनमा लिएर आउनु चाहिँ प्रमुख हुन आउँछ। यो कुरालाई चाहिँ एकदमै जोडमा दिनेछु म। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि पर्यटन, कृषिमा आधुनिकीकरण र अन्य व्यापारिक अवसर विकास गर्नु। हेटौँडा भन्ने कुरा एउटा अर्को कुरा के पनि छ भन्दाखेरि यहाँ चाहिँ एउटा पर्यटकीय स्थलले पनि एकदमै ऊ छ कि तपाईँको सम्भावना रहेको ठाउँ छ। यहाँ त्यस्ता कयौँ त्यस्ता इतिहास बोकेको मकवानपुर गढी छ हैन, मानव निर्मित नै तपाईँको शहीद स्मारक पार्कहरू छ। तपाईँको यहाँ कयौँ त्यस्ता धार्मिक आस्था भएको मठ मन्दिरहरू छ, चुरियामाईदेखि लिएर भुटन देवी छ हैन। हामी सँगसँगै नजिकै रहेको, मैले अघि के भने हेटौँडाको विकास सँगसँगै हेटौँडासँग जोडिने भनेको आसपासका गाउँपालिकाहरू पनि हो। तपाईँको इन्द्र सरोवर गाउँपालिका, मार्खुतिर कस्तो राम्रो राम्रो तपाईँको पोखराको फेवाताल, बेगनासताल, बिर्साउने तालहरू त हाम्रो यहीँ छन्। त्यस कारण यो कुरालाई पनि हामीले पर्यटकीय रूपमा चाहिँ जोड्न सक्नु पर्यो। धार्मिक पर्यटक हुन्छ कि तपाईँको ऐतिहासिक पर्यटक हुन्छ कि सांस्कृतिक पर्यटक हुन्छ कि हैन, यो विभिन्न तौरले चाहिँ हामीले चाहिँ तपाईँको पर्यटनलाई पनि प्रवर्धन गर्ने कामहरू चाहिँ गर्न सक्छौँ। यसमा कृषिमा पनि हाम्रो ठाउँ यो यति राम्रो ठाउँ छ कि तपाईँको यो हेटौँडा मकवानपुर तपाईँको कृषिमा पनि हामीले त्यति नै एचिभ गर्न सक्छौँ कि विकास गर्न सक्छौँ। यो सँगसँगै कयौँ त्यस्ता कुराहरू छन् यो ठाउँबाट, यो भेगबाट नै उत्पादन भएका चिजहरू नेपाल अधिराज्यभरि र नेपालभन्दा बाहिर पनि तपाईँको निर्यात भएको हामी पाउँछौँ। त्यसैले गर्दाखेरि हामीसँग भएको कम्पनीलाई चाहिने कतिपय त्यस्ता कच्चा पदार्थहरू कृषिबाट नै उत्पादन हुन्छन्। त्यसैले पनि कृषिलाई पनि प्राथमिकतामा राखेर काम गर्नु जरुरी छ र व्यापार व्यवसायलाई यो सँगसँगै जोडेर अगाडि बढाउन चाहिँ एकदमै आवश्यक छ। यो कुरालाई पनि जोड दिनु चाहिँ आवश्यक छ यदि समृद्ध हेटौँडाको परिकल्पना हामी गर्छौँ भने। र अर्को भनेको चाहिँ यो सबै कुराहरू भइरहँदाखेरि पूर्वाधार विकासका कुराहरू, शिक्षा र स्वास्थ्यमा सुधारका कुराहरू, स्मार्ट सहरको परिकल्पना गरिरहँदाखेरिको कुराहरू, उद्योग र व्यापार प्रवर्धनका कुराहरू सँगसँगै पर्यावरण संरक्षण र हरियाली प्रवर्धनको कुरालाई हामीले बिर्सिनु हुँदैन। इकोसिस्टम जुन हाम्रो इन्भाइरोमेन्टको कुराहरू छ, हामी जुन धरतीमा छौँ, जुन यो संसारमा बाँचिरहेका छौँ, जुन भूगोलमा छौँ, यो ठाउँको संरक्षण गर्नु एकदमै प्रमुख दायित्व हुन्छ। यो सँगसँगै जङ्गल र हरियाली क्षेत्रको संरक्षण गर्नु र फोहोरको व्यवस्थापन सुधार गर्नु, हामीसँग उत्पादन भएको निस्किएको फोहोरहरूलाई लिएर गएर हामीले चाहिँ जङ्गलमा लिएर गएर फ्यालिदिएको हामी पाउँछौँ, देख्छौँ होइन। त्यो एकदम नराम्रो। त्यसबाट निस्किएको दुष्परिणामहरू के के हुनसक्छ भन्ने कुरा त्यो हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि जङ्गल हुनुपर्छ। जङ्गल हुनुपर्छ भन्नाले चाहिँ हामीले चाहिँ भिर पाखा दायाँ बायाँ सबै जङ्गल हुनुपर्छ भन्ने कुरा होइन, हरियाली हुनु पर्यो, भएको जङ्गलको संरक्षण हुनु पर्यो। जङ्गल मात्रै थुपारेर पनि भएन, तपाईँको त्यो जङ्गलको पनि सदुपयोगमा आउनु पर्यो। त्यो ढलेको, सुकेको, गलेको त्यस्ता चिजहरूको पनि उपयोग हुनेसम्म चाहिँ हामीले उपयोगमा लिएर आउन सक्नुपर्छ। भने हरियालीलाई कायम गर्नको लागि तपाईँको हाम्रो घरमा एउटा बोट मात्र रोपिदियो भने पनि त्यसले हरियाली सिर्जना गर्छ। जसको घरमा एउटा रुख रोप्ने जमिनै छैन उसले के रोप्ला भन्दा त्यो सोचिरहनुहुन्छ नि। हेर्नुहोस्, मेरो कोठामा त मैले एउटा पटमा पनि एउटा सानो प्लान्ट रोपेको छु। इच्छा शक्ति हो, हामीले चाहेको खण्डमा हरियाली भन्ने कुरा हामीले आफ्नै स्पेसमा, सानो स्पेसबाट पनि सुरु गर्न सक्छौँ। त्यो भनेको हाम्रो मानसिकता हो, आफ्नो इच्छा शक्ति हो। त्यस कारणले गर्दाखेरि हेटौँडा यसै पनि एउटा ग्रिन सिटी भनेर कहलिएको छ। यो ग्रिन सिटीलाई वास्तवमै ग्रिन नै राख्नको लागि पनि हरियाली प्रवर्धनमा चाहिँ हामीले जोड दिनुपर्छ। यो एउटा कुरा भयो भने अर्को भनेको सहरीकरणसँगै वातावरणको सन्तुलन कायम राख्न वृक्षारोपण अभियानहरू सञ्चालन गर्न पनि आवश्यक छ। अब कतिपय कुराहरू हामीले रोपेको खण्डमा, नक्साङ्कन तरिकाले रोपेको खण्डमा मात्रै तपाईँको त्यो नक्सा अनुसारको हुने हो। अब त्यहीबाट झरेको बीज उम्रेर फेरि त्यो बोट बन्छ भनेर हामी सोच्छौँ भने त त्यो बीजले त आफूले जहाँ खस्छ, जहाँ पर्छ उसले त्यहीँ चाहिँ उम्रिने हो, त्यहीँ चाहिँ ऊ चाहिँ हुर्किने हो। त्यसैले यदि हामी व्यवस्थित हरियालीको परिकल्पना गर्छौँ, वातावरणको परिकल्पना गर्छौँ भने वृक्षारोपण जहाँनिर चाहिँ बोट बिरुवा रहन पुग्न सकेको छैन, रहन सकेको छैन, त्यो ठाउँमा हामीले वृक्षारोपण गरेर हरियालीलाई चाहिँ प्रवर्धन गर्न सक्छौँ, हराभरा बनाउन सक्छौँ। कार्बन डाइअक्साइडलाई कम गराएर चाहिँ हामी अक्सिजनको मात्रालाई बढावा दिएर हैन अझै बढी उत्पादन गरेर चाहिँ हामी स्वस्थ रहन सक्छौँ। त्यस कारणले सहरीकरण सँगसँगै हरियालीलाई पनि जोड दिनु आजको एकदम आवश्यकता हो। र यो सँगसँगै अब छैटौँ नम्बरमा चाहिँ तपाईँको सहभागिता र नेतृत्वको कुरा छ। यो एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ। तपाईँको एउटा लिडरमा डिपेन्ड हुन्छ कि त्यो ठाउँको विकास कतिको गर्ने, कसरी गर्ने, गर्ने कि नगर्ने। त्यसैले जसको साथमा एउटा पावर छ होइन, उसले नै त्यो पावरको उपयोग गर्न सक्दैन भने त्यो ठाउँमा विकास हुँदैन। त्यस कारणले गर्दाखेरि स्थानीय समुदाय, व्यवसायी र युवा वर्गको सक्रिय सहभागिता सुनिश्चित गर्न सक्नुपर्छ। यदि सहभागिता र नेतृत्वलाई चाहिँ हामीले चाहिँ अग्रभागमा राख्छौँ र काम गर्ने हो भने चाहिँ, किन भन्दाखेरि स्थानीय हामी हेटौँडावासीलाई हामीलाई जतिको हेटौँडाको माया सायदै कसैलाई होला होइन। त्यस कारणले हामी स्थानीयले चाहिँ आफ्नो ठाउँको, आफ्नो घरको, आफ्नो पिँढीको, आफ्नो आँगनको संरक्षण कतिको गर्नुपर्छ, कहाँनिर गाह्रो लगाउने, कतिसम्म के गर्ने, कतिको लिप खर्च गर्ने, कतिको विकास गर्ने, अझ कतिको टल्काउने भन्ने कुरा त्यो हामीलाई जतिको अनुभव सायद अरू कसैलाई हुँदैन, हामीलाई जतिको चाहना अरू कसैलाई हुँदैन। त्यस कारण स्थानीय समुदायको स्थानीयकै सहभागिता र नेतृत्वलाई चाहिँ हामीले एकदम जोड दिनुपर्छ। त्यो भनेको चाहिँ यो ह्युमन नेचर हो, यो बोल्नुभन्दा पनि यो अट्याचमेन्टको कुराहरू हो। यो हामी आफू नेपाली हुनुमा गर्व, नेपालप्रतिको माया भने जस्तै हामी हेटौँडावासीले हेटौँडाको माया, हेटौँडाप्रतिको लगाव भन्ने कुरा कसैले केही बोल्दा हामी सहन सक्दैनौँ। त्यस कारणले यो रगतमै त्यो उम्लेको हुन्छ। त्यसैले पनि जिम्मेवारी उसैले पायो भने अझै बढी विकास हुने सम्भावना धेरै हुन्छ। र युवावर्ग अहिलेको विश्व मानचित्रलाई हेर्दाखेरि सबै कन्ट्रीहरूमा अहिले युथले चाहिँ लिड गरिरहेको अवस्थाहरू छ। जुन यहाँभन्दा अगाडिको जेनेरेसनले युथलाई चाहिँ हस्तान्तरण गरिरहेको अवस्थाहरू छ भन्दाखेरि अब त्यो पालो आइसकेको छ। कयौँ त्यस्ता युथहरू छन् जसले चाहिँ अब त्यो हस्तान्तरण गर्नुपर्ने हुन्छ र उहाँहरूले चाहिँ त्यो लिड लिनुपर्ने हुन्छ। र युथले चाहिँ अब त्यो चान्स पाएको खण्डमा त्यो अवसरलाई सदुपयोग गर्न पाएर सकेको खण्डमा चाहिँ अझ राम्रो चाहिँ रिजल्ट आउँछ, यसमा हामी विश्वस्त छौँ। यसको मतलब यो होइन कि यहाँभन्दा अगाडिकोलाई चाहिँ बायस गर्ने भन्ने कुरा होइन, उहाँहरूको साथ सँगसँगै सपोर्ट सँगसँगै युथ इन्करेज भएर इम्पावर भएर अगाडि बढ्नु पर्यो भन्ने कुरा चाहिँ हो। र यो सँगसँगै स्थानीय नेतृत्वलाई सशक्त बनाउँदै निर्णय प्रक्रियामा पारदर्शिता कायम राख्नुपर्छ। कतिपय अहिले हामी सुन्छौँ स्थानीय सरकारले यो अहिले चाहिँ अख्तियारमा यो भयो अरे, त्यो भयो अरे, यति चाहिँ करप्सन भयो अरे, यति घुसखोरी भयो अरे। पारदर्शिता हुनुपर्छ। हामी काम गर्छौँ होइन, काम गरेको उसले पारिश्रमिक पाउनुपर्छ। ऊ यदि कोही व्यक्तिले चाहिँ काम गरेर उसले खाना नै उसलाई धाउधाउ छ, लाउनै धाउधाउ छ, उसले दैनिक आवश्यकता परिपूर्ति गर्नै धाउधाउ छ भने चाहिँ उसले अरू विकासका क्रमको विषयले लिएर सायदै त्यहाँ कन्जुसाइ गर्छ। त्यस कारणले गर्दाखेरि श्रम अनुसारको पारिश्रमिकलाई पनि यससँग जोडिदिनुपर्छ। त्यसैले गर्दाखेरि यदि यति हुँदा हुँदै पनि कसैले करप्सन गर्छ, कसैले अनियमितता गर्छ, कसैले घुसखोरी गर्छ होइन, पारदर्शिता गर्दैन भने चाहिँ त्यहाँ चाहिँ उसले चाहिँ उसलाई आवश्यक दण्ड सजायको भागीदारी चाहिँ गराउनै पर्छ, चाहे त्यसमा चाहिँ आफू स्वयं किन नहोस् होइन, त्यसमा चाहिँ आफूले पनि त्यो कुरा चाहिँ स्वीकार्नु नै पर्छ। यी कुराहरू छन्। र लास्टमा भन्नुपर्दा सातौँ नम्बरमा चाहिँ तपाईँको पर्यटन प्रवर्धनलाई चाहिँ जोड एकदमै दिनुपर्छ। मैले माथि पनि भनिसकेको छु, हेटौँडाको ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूलाई प्रवर्धन गर्दै आन्तरिक र बाहिरी पर्यटन आकर्षणको लागि योजनाबद्ध विकास गर्न सक्छौँ। किन पनि भन्दाखेरि हाम्रो नजिक भनेको तपाईँको वीरगञ्ज छ, वीरगञ्जसँग नजिकै भनेको इन्डिया बोर्डर तपाईँको बिहार नजिक छ। बिहारका कयौँ त्यस्ता पर्यटकहरू छन् कि जसलाई चाहिँ एक घन्टाको यात्रापछि तपाईँको यहाँ हेटौँडाको चिसो वातावरण, हावापानी उसले चाहिँ महसुस गर्न पाउँछ कि त्यो लिन पाउँछ। त्यसको लागि पनि कयौँ त्यस्ता आन्तरिक तथा बाहिरी पर्यटकहरू चाहिँ हेटौँडा आउन रुचाउँछन्, चाहन्छन्। किन आउने हेटौँडा भन्दा त्यसै कारणले गर्दाखेरि आउने। त्यसैले पनि पर्यटन प्रवर्धनलाई चाहिँ जोड दिनु पर्यो।
र यो सँगसँगै आधुनिकीकरणलाई पनि ध्यान दिनुपर्छ। मान्छेले चाहिँ अहिले तपाईँको पर्यटन व्यवसाय सँगसँगै कयौँ त्यस्ता कुराहरू निकाल्छ, कयौँ त्यस्ताहरू के अरे गलत भएको कुराहरू निकाल्छ। र कुनै पनि कुराको एउटा अनुशासनमा रहेर, एउटा नियममा रहेर, एउटा पोलिसी बनेर त्यसलाई फलो गरेर गएको खण्डमा चाहिँ जुनसुकै कुराको पनि एउटा राम्रो ठोस निचोड निस्किन सक्छ, एउटा राम्रो रिजल्ट दिन सक्छ भन्ने कुराहरू हो। त्यसैले गर्दाखेरि चाहिँ यदि वास्तवमै हाम्रो समृद्ध हेटौँडाको परिकल्पना गर्छौँ भने चाहिँ यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुन्छ। र आज मैले यो प्लेटफर्ममा जति पनि कुराहरू भने यसमा कयौँ त्यस्ता कुराहरू पनि गयो होला जसले गर्दाखेरि त यहाँहरूको मन मस्तिष्कमा अथवा व्यक्तिगत जिन्दगीमा पनि नराम्रो लागेको पनि हुनसक्छ। यदि मैले वास्तवमै यहाँहरूलाई ठेस पुर्याएको छु भने त्यसको लागि माफी चाहन्छु र हार्टली सरी भन्न चाहन्छु। र मैले बोलेको कुराले कोही कसैलाई कहीँ कतै पक्कै पनि केही यसले केही न केही चाहिँ राम्रै बोल्यो भन्ने, राम्रै भिजन मिसन र गोल्स लिएको छ भन्ने लाग्छ भने पनि राम्रो सल्लाह सुझाव दिनुहुनको लागि पनि अनुरोध गर्दछु। यति भन्दै हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ मान्छेमा हुनुपर्ने भनेको एउटा चाहना हुनुपर्छ। चाहना कस्तो भन्दा म मेरो हेटौँडालाई समृद्ध बनाउँछु भन्ने चाहना नै भएन भने हेटौँडा समृद्ध हुँदैन। चाहना सँगसँगै तपाईँको मेहनत पनि हुनु पर्यो। अब हेटौँडालाई समृद्ध बनाउनको लागि चाहना सँगसँगैको आफ्नो मेहनत लाग्नु पर्यो, त्यसमा लागि पर्नु पर्यो, त्यो पनि हुनु पर्यो। त्यो सँगसँगै लागि परेमा त्यसलाई निरन्तरता पनि दिनु पर्यो। खेत रोप्छौँ भने तपाईँ खेत सँगसँगै गोड्नेदेखि लिएर पानी हाल्नेदेखि लिएर सबै कुराहरू जसरी हामी तालमेल मिलाउँछौँ त्यस्तै गरेर समृद्ध हेटौँडाको परिकल्पना गर्दाखेरि चाहनादेखि लिएर मेहनतदेखि लिएर निरन्तरतादेखि लिएर र त्यसको रिजल्टको लागि हामी प्रतीक्षारत पनि हुन सक्नुपर्छ। प्रतीक्षा आजै गरेर भोलि नै त्यसको रिजल्ट खोज्दाखेरि नपाउन सक्छौँ, त्यसको लागि हामी धैर्य धारण गर्न सक्ने क्षमता हामीमा हुनुपर्छ। अर्को भनेको आत्मविश्वास, मैले गरेको काम चाहिँ सही छ भन्ने कुराको आत्मविश्वास हामीमा हुनुपर्छ। जुनसुकै काममा हो, तपाईँको समृद्ध हेटौँडाको परिकल्पना गर्दाखेरि मात्र होइन, हामीले गर्ने जुनसुकै काममा पनि मैले गरेको कामप्रति चाहिँ म विश्वस्त छु भन्ने कुरा चाहिँ हुनुपर्छ। अर्को कुरा चाहिँ आत्मविश्वास सँगसँगै आफूले गरेको कामप्रति आफै असन्तुष्ट रह्यो भने चाहिँ कुनै पनि कामले चाहिँ एक्ज्याक्ट राम्रो रिजल्ट पाएको हामी महसुस गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले जति पनि इफोर्ट लगायौँ, जति पनि काम गऱ्यौँ, त्यो सबै कामको प्रतिफल आइसकेपछि आउँदै गर्दाखेरि पनि हामीले आफ्नो कामप्रति पनि सन्तुष्टि हुन सक्नुपर्छ। अनि बल्ल हामीले परिकल्पना गरेको समृद्ध हेटौँडा होइन, सुखी हेटौँडावासी जति पनि हामीले सोचेका छौँ, परिकल्पना गरेका छौँ, ती सबै कुराहरू चाहिँ अवश्य पुरा हुनेछ। हस् त, यसका साथसाथै आजको यस कार्यक्रमबाट रेडियो बुलेटिन 89.7 मेगाहर्जलाई पनि हृदयदेखि धन्यवाद दिँदै, मेरो टेक्निकल फ्रेन्डलाई पनि एकदमै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म किरण थापा यहाँहरूकै आफ्नै डियर किरणलाई पनि बिदा दिनुहोस् भन्दै फेरि फेरि अर्को कुनै जमघटमा, कुनै एउटा माहौलमा हामी पुनः फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।